आमन्त्रण गर्न चाहन्छु। अतिथिकै रूपमा आसन ग्रहण गर्ने क्रममा चौतारी सामुदायिक भट्टानी सामुदायिक वन उपभोक्ता अतिथिकै रूपमा रजहर स्वास्थ्य चौकी प्रमुखज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अतिथिकै रूपमा आसन ग्रहण गर्ने क्रममा श्री महिला जागरणज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्ने क्रममा श्री जनमिलन आमा समूहका अध्यक्ष जनौत्थान दुग्ध उत्पादक सहकारी संस्थाका लेखा संयोजक श्री हरिप्रसाद अधिकारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। चन्द्रबहादुर छेत्रीज्यूलाई विशेष गरी लेखा समिति, विभिन्न समिति उपसमितिका
अधिकारीज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, उपसमितिका पदाधिकारीज्यूहरू, समाजमा प्रतिष्ठान व्यक्तित्वज्यूहरू, संस्थामा कार्यरत कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सञ्चार माध्यमका कर्मचारीज्यूहरू, साथै उपस्थिति आमा बुवा दाजुभाइ दिदीबहिनी हरूमा सबैमा हार्दिक एवं स्वागत नमस्कार। संस्थाले विभिन्न उतार चढावहरू पार गर्दै आजको यस क्षणसम्म आइपुग्नुमा यहाँहरूको नै विशेष हात रहेकोले आजको यस साधारण सभामा पनि कार्यक्रम अन्त्यसम्म बसेर साथ दिनुहुने भन्ने आशाका साथ उपस्थिति सम्पूर्ण महानुभावहरूलाई पुनः पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सहकारी।
प्रारम्भिक भेला बसी सहकारी डिभिजन कार्यालय नवलपरासीमा 55 साल असोज 21 गतेका दिन 88/55/56मा दर्ता भएको यस संस्थाले निकै ओकाली ओह्राली पार गर्दै यहाँसम्म ल्याइ पुर्याउन सहयोग पुर्याउनु हुने पूर्व सञ्चालक समितिका पदाधिकारी ज्यूहरू, सेयर सदस्य महानुभावहरू लगायत कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्दै समय सुहाउँदो संस्थाको उद्देश्यसँग मेल खाने रणनीति तयार पार्दै थप ऐक्यबद्धताका साथ संस्थाको मूल भावनालाई आत्मसात गर्दै अघि बढ्नको लागि उत्प्रेरित गर्नेछ भन्ने विश्वास लिएको छु। आदरणीय सेयर सदस्य महानुभावज्यूहरू, हजुरहरूबाट गत आर्थिक वर्ष 77-78मा भवन निर्माणको लागि दिएको जिम्मेवारी अनुरूप भवन निर्माणको निर्माण कार्य अन्तिम चरणमा रहेको कुरा जानकारी गराउन चाहन्छु। विगत वर्षहरूदेखि नै प्रत्येक दशैंमा थप रकमका रूपमा दिँदै आएको 2 रुपियाँ 50 पैसा दशैं बोनस कोरोना भाइरसको महामारीका कारण संस्थामा परेको आर्थिक समस्या एवं तरलताको कमीले गर्दा यस वर्ष रु 1 रुपियाँ 50 पैसाका दरले वितरण गरेको कुरा यहाँहरूमा सर्वविदितै छ। यसका साथै दुध उत्पादन अनुसारको ढुवानी सुविधा कृत्रिम गर्भाधान, घाँसको बिउमा अनुदान लगायतका सबै सुविधा यस आर्थिक वर्षका लागि स्थगित भएका छन्। यसका साथै आर्थिक तरलताको कमीले गर्दा ऋण लगानीको कार्य समेत केही समयका लागि स्थगित भएको छ। यसै महामारीको कारण एवं दाना, चापट, भुसा, परालको मूल्य वृद्धिले गर्दा कृषकहरू निरुत्साही भई पशुपालन व्यवसाय खस्की गत वर्ष 3500 लिटर दुध सङ्कलन भएको दुध हाल 2200 देखि 2500 भित्र सीमित भएको छ। यस कठिन परिस्थितिमा दुग्ध उत्पादक व्यवसायलाई के कसरी जोगाउन सकिन्छ, सम्बन्धित सबै पक्षको ध्यान पुग्न जरुरी देखिन्छ। संस्थाको आर्थिक सहजता हुनसाथ विगत वर्षहरूमा संस्थाबाट हुँदै आएका सेवा सुविधाहरू यथावत रूपमा सञ्चालनमा आउने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी दुधको विविधीकरण गरी बिक्री वितरण गर्दा कृषकहरूलाई दुधको उचित मूल्य प्राप्त हुने हुँदा स्थानीय, प्रदेश तथा केन्द्रीय कृषि विभागसँग सहकार्य गरी कार्यक्रम अगाडि बढाउने उद्देश्य रहेको छ। घाँसमा आधारित पशुपालनलाई जोड दिँदै सिजनमा उत्पादन भई बढी भएको घाँसलाई साइलेज बनाउनको लागि सम्बन्धित कार्यालयमा साइलेज मेसिनको लागि पहल गर्ने कार्यक्रम रहेको छ। छाडा, बाछा, बाछी तथा गाई नियन्त्रणको लागि नगर तथा प्रदेश सरकारसँग कान्जी हाउस निर्माणको लागि पहल गर्ने कार्यक्रम रहेको छ। कृषकहरूलाई समय समयमा दक्ष प्राविधिकहरूबाट व्यावसायिक पशुपालन सम्बन्धी तालिम गराउने उद्देश्य रहेको छ। संस्थासँग वित्तीय तरलता कमी भएको हुँदा सरकारी ब्याङ्कहरू एवं वित्तीय संस्थाहरूसँग समन्वय गरी सुलभ ब्याज दरमा ऋण प्रवाह गर्ने लक्ष्य रहेको छ। कृषकहरूलाई व्यावसायिक रूपमा उन्नत पशुपालनतर्फ उन्मुख गराउनका लागि कृषक अवलोकन भ्रमण गराउने कार्यक्रम रहेको छ। अन्त्यमा यस संस्थाको उन्नति प्रगतिका लागि आफ्नो ठाउँबाट सहयोग गर्नुहुने देवचुली नगरपालिका वार्ड नम्बर 17 को कार्यालय, पशु सेवा शाखा, देवचुली नगरपालिकाको कार्यालय, भेटनरी अस्पताल एवं पशु सेवा विज्ञ केन्द्र नवलपरासी बरदबास पूर्व, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय साथै कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशबाट निरन्तर सहयोग भइरहने विश्वासका साथ संस्थाको 21औं वार्षिक साधारण सभाबाट निर्वाचित भएपछि यस अवस्थासम्म आइपुग्दा हामीहरूलाई सहयोग सद्भाव राख्नुहुने तपाईँ सम्पूर्णमा कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, कर्मचारी साथीहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु। कार्य सम्पादनको सिलसिलामा अज्ञानतावश भएका कमी कमजोरलाई क्षमा दिनुहुनेछ भन्ने विश्वास लिएको छु। जय सहकारी।
न्यूनीकरणलाई ध्यानमा राखी सहकारीको प्रभावकारितासँगै गाई भैँसी पाल्ने यहाँका कृषक बुद्धिजीवीहरूबाट गाउँघरमा छरिएर बसेका कृषकहरूबाट उत्पादन गरिएको गाई भैँसीको दुधलाई व्यवस्थित गरी उनीहरूको घर गुजारा सहजता ल्याउने तथा उनीहरूको आर्थिक र सामाजिक क्षेत्रको प्रगति गराउने उद्देश्यबाट विक्रम सम्वत 2055 साल भाद्र 30 गते स्थापित यो संस्था बिस्तारै दुग्ध उत्पादन कार्यक्रमको माध्यमबाट संस्थामा आबद्ध कृषकहरूको बृहत आर्थिक सामाजिक जीवनस्तरमाथि उठाउनको लागि संस्थागत मूल भावनालाई आत्मसात गर्दै विभिन्न किसिमका रणनीतिका माध्यमबाट संस्था अघि बढिरहेको यहाँहरूमा सर्वविदितै छ। यसै अनुरूप वार्षिक नियमित कार्यक्रमहरू संस्थामा दुध खरिद बिक्रीका साथै दाना चापट खरिद बिक्री, घिउ खरिद बिक्री गर्नुका साथै शेयर सदस्यबाट खर्चमा मितव्ययिता अपनाउँदै बचत गर्ने बानीको विकास गराई बचतको माध्यमबाट पुँजी रकम सङ्कलन गर्ने, सङ्कलित पुँजी रकमबाट आर्थिक सामाजिक अवस्थाको सुधार गर्नुको साथै व्यवस्थित पशुपालनमा अघि बढ्न थप बल प्रदान गर्ने उद्देश्यले बचत तथा ऋणको कार्यक्रम सञ्चालनमा रहेको छ। यी कार्यहरू व्यवस्थित रूपमा सञ्चालन गरी कार्य सम्पादनका लागि गत साधारण सभादेखि आजसम्म विभिन्न पटक र मितिमा गरी नियमित बैठक 11 पटक, आकस्मिक बैठक 16 पटक बसेको जानकारी गराउन चाहन्छु। जसमा माथि जनाएअनुसार बैठक निम्न समयका बैठकहरूबाट भएका केही महत्त्वपूर्ण निर्णयहरू मात्र संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। 2077 साल श्रावण 28 गते बसेको आकस्मिक बैठकबाट दोस्रो चरणको फलोअप कार्यक्रमका लागि कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश पोखरा पशुपन्छी तथा मत्स्य विकास निर्देशालय पोखरामा प्रस्ताव पेश गर्ने निर्णय गरियो। 2077 साल भाद्र 19 गतेको बैठकबाट लकडाउनको समस्याले पार्टीहरूले दुध खरिद गर्न नसक्ने हुँदा कृषकहरूको समस्यालाई मध्यनजर गरी क्रिम सेपरेटर मेसिन खरिद गर्ने निर्णय गरियो। 2077 साल भाद्र 22 गते बसेको बैठकबाट पकेट क्षेत्र फलोअपका लागि संस्था छनौटमा परेकोले तीन शीर्षकहरू, शीर्षक नम्बर 1 च्याप कटर 8 थानको लागि रु 2,80,000, काउम्याट 49 थानको लागि रु 3,18,500 र 64,000 बराबरको पशुपालन सम्बन्धी 2 दिने तालिमको लागि सम्झौता गरी कार्यक्रम अगाडि बढाउने निर्णय गरियो। 2077 साल असोज 4 गतेको बैठकको निर्णयअनुसार मिति 2077 साल असोज 6 गतेको लागि पकेट फलोअप कार्यक्रम अन्तर्गतको 2 दिने पशुपालन सम्बन्धी तालिम सञ्चालन गर्ने निर्णय गरियो। 2077 साल कार्तिक 21 गते कृषि तथा सहकारी मन्त्रालय पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र दमौलीमा उत्पादनमा आधारित प्रोत्साहन दुधमा कार्यक्रमको लागि प्रस्ताव पेश गर्ने निर्णय गरियो। यसैगरी 2077 साल माघ 11 गते नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनामा अनुदानमा साइलेज मेसिन जडानका लागि प्रस्ताव पेश गर्ने निर्णय गरियो। 2077 साल माघ 27 गतेको बैठकमा 22औं वार्षिक साधारण सभाको निर्णयअनुसार साबिकको भवन मर्मत तथा तल्ला थप गर्नका लागि निर्माण समिति गठन गरियो। 2078 साल जेठ 26 गतेको बैठकबाट 25-75 अनुदानको लागि भेटनरी अस्पताल एवं पशु सेवा विज्ञ केन्द्र काउसदीको क्रिम सेपरेटर मेसिन वितरण कार्यक्रमको लागि सम्झौता गर्ने निर्णय गरियो। 2078 असार 28 गते दुध बिक्रीमा असहज परिस्थिति भएको हुँदा दुध बिक्री गर्नका लागि पार्टी थप गर्ने क्रममा हेटौँडा डेरी प्रणालीलाई हप्तामा एक दिनको दुध बिक्री गर्ने निर्णय गरियो। सभापति महोदय, अब म गत आव 2077-78 को संस्थाको संक्षिप्त विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। गत आवको अन्त्यसम्म संस्थाको कुल शेयर सदस्य पुरुष 375, महिला 189 र संस्था एक गरी जम्मा शेयर सदस्य सङ्ख्या 565 पुगेको छ। संस्थाको शेयर पुँजी रु 9,99,100, जगडा कोष रकम रु 68,72,761 रुपियाँ 93 पैसा, अन्य कोष रकम रु 11,94,861 रुपियाँ 67 पैसा, बचत रकम रु 83 लाख 8,34,04,201 रुपियाँ, भुक्तानी दिन बाँकी 86,07,675 रुपियाँ, अन्य दायित्व रु 55,809 रहेको छ भने ऋण लगानीमा रु 64,53,681, पाउन पर्ने बाँकी रकम रु 1,21,43,544, सम्पत्तिको रूपमा जायज तथा प्लान्ट तथा उपकरण रु 22,27,276, अदृश्य सम्पत्ति रु 54,009, सेयर लगानी रु 22,005, माल शेष रु 3,19,350, ब्याङ्क मौजाद रु 53,81,952 रहेको छ। दुध दाना चापड खरिद बिक्री अन्तर्गत आर्थिक वर्ष 2076-77 मा 8,26,219 लिटर दुध खरिद गरिएको लिटर दुध, 13,508 बोरा चापट, 1585 बोरा ढुटो, 1490 बोरा शिवशक्ति दाना, 1375 बोरा प्रोटिन प्लस दाना, 809 बोरा ज्ञानधारा, 2003 बोरा कुशल दाना, 384 केजी घिउ खरिद भएको छ भने स्थानीय दुध बिक्री 60,689.5 लिटर, सीताराम 5,16,950 लिटर, सुजर डेरी 2,61,660 लिटर, हेटौँडा डेरी 2000 लिटर र चापट 13,508 बोरा, ढुटो 1422 बोरा, शिवशक्ति दाना 1497 बोरा, प्रोटिन प्लस दाना 1393 बोरा, ज्ञानधारा दाना 809 बोरा, कुशल दाना 2003 बोरा र घिउ 384 केजी बिक्री भएको जानकारी गराउन चाहन्छु। यसैगरी अब 77-78 मा जम्मा कारोबार 8,14,84,597 भएको तथा खर्च रु 8,04,99,673 भई खुद नाफा रु 9,84,924 गर्न सफल भएको छ। सभापति महोदय, अब 2077-78 मा प्रत्येक महिनाको एकपटक ऋण समितिको बैठक बसी संस्थाको प्रचलित बचत तथा ऋण नीतिको अधीनमा रही बचत तथा ऋण लगानीको कार्यक्रम सम्पन्न गर्दै आइरहेको छ। यसरी अब 77-78 मा बचत सङ्कलनबाट रु 23,21,720 सङ्कलन भएको तथा रु 17,50,607 बचत फिर्ता गरी रु 83,44,201 बचत रहेको जानकारी गराउन चाहन्छु। साथै रु 44,90,000 लगानी गरी रु 30,30,779 ऋण असुली भई रु 64,53,681 असुल गर्न बाँकी ऋण रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। अब म अब 2078-79 का लागि प्रस्ताव गरिएका नीति तथा कार्यक्रमहरू प्रस्तुति गर्ने अनुमति चाहन्छु। यस वर्षका लागि संस्थाको निर्माणाधीन कार्यालय भवनको निर्माण कार्य पूर्ण रूपमा सम्पन्न गर्ने कार्य प्राथमिकतामा रहेको छ। कोभिड-19 को कारणले लामो समयसम्म लकडाउनले गर्दा परेको आर्थिक भार तथा भवन निर्माणको कारणबाट संस्थामा आर्थिक तरलता परेको कारणले गर्दा नियमित रूपमा सञ्चालनमा रहेका संस्थागत अनुदान कार्यक्रमहरू यो आबको लागि स्थगन गरिएको छ। यसै आर्थिक समस्याको कारणले विगतका वर्षहरूमा प्रति लिटर रु 2 रुपियाँ 50 पैसाका दरले दिँदै आएको थप रकम अथवा दसैँ बोनस रु 1 रुपियाँ 50 को दरले वितरण गरिएको थियो। साथै ऋण लगानी कार्य पनि स्थगन भएको छ। आर्थिक सहजतासँगै उक्त कार्यहरू यथावत सञ्चालनमा ल्याउने लक्ष्य रहेको छ। साथै गत साल आर्थिक भारका कारणले वितरण गर्न बाँकी रहेको सेयर बोनस, कारोबार बोनस यसै आबाको लागि भुक्तानी दिनुपर्नेमा राखिएकोले यसै आबामा वितरण गरिने कुरा सबैमा जानकारी गराउन चाहन्छु। संस्थाको 23औं वार्षिक साधारण सभाको मितिसम्म भवन निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। कार्यालय व्यवस्थापनको लागि केही खर्च बाहेक हालसम्म भवन निर्माणको लागि रु 41,97,947 खर्च भएको कुरा यस सम्मानित साधारण सभामा जानकारी गराउन चाहन्छु। भवनको मर्मत तथा तल्ला थप गर्ने सिलसिलामा यसलाई थप व्यवस्थित गर्न आवश्यक देखि सोही अनुसार निर्माण कार्य गर्दै जाँदा संस्थाको 22औं वार्षिक साधारण सभामा अनुमान गरिएको भवन निर्माण लागतभन्दा बढी हुन गएको साथै निर्माणको क्रममा भएका खर्चका बिल भरपाईहरू अब 77-78 मा नपरी अब 78-79 मा आएको कारणले यस आबाका लागि भवन निर्माणका कार्यका लागि भवन निर्माण गर्दा लागेको हालसम्मको वास्तविक खर्चमा कार्यालय व्यवस्थापनको लागि आवश्यक पर्ने रकम थप गरी रु 43,50,000 अनुमानित लागत प्रस्ताव गरिएको कुरा जानकारी गराउन चाहन्छु। यसका साथै अब 78-79 को लागि गरिएको अनुमानित आय व्यय तपसिल अनुसार रहेको जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 78-79 को लागि अनुमानित आय व्यय विवरण रकम नगद 0, सेयर फिर्ता 15,000, ब्याङ्क अल्लिया आयतर्फको प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम नगद 0, ब्याङ्क अल्लिया 53,81,950, सेयर फिर्ता 65,000, बचत सङ्कलनबाट 35,69,000, भुक्तानी दिनुपर्ने 7,90,35,600, अन्य दायित्व 1,98,000, ऋण असुलीबाट 45,68,700, पाउनुपर्ने प्राप्त 7,95,88,000, बिक्रीबाट आम्दानी 8,25,90,600, ब्याज आम्दानी 85 लाख 8,50,000, तरी ब्याज आम्दानी 8,50,000, विविध आम्दानी 45,000, अनुदान 12,50,000। यसै गरी व्ययतर्फ सेयर फिर्ता 15,000, कोष खर्च 6,25,000, 7,81,98,200, अन्य दायित्व भुक्तानी 20,11,000, ऋण लगानी 25 लाख, पाउनुपर्ने 7,85,30,000, सम्पत्ति खरिद 5,50,000, सामान खरिद 7,78,99,000, डेरी सामान 68,000, ढुवानी भाडा 2,08,900, कर्मचारी तलब 1,43,14,38,900, मसलन्द 42,000, मर्मत 1,18,000, खानेपानी 21,500, विद्युत 3,50,000, मर्मत इन्टरनेट 30,500, सञ्चार इन्टरनेट 30,500, विविध खर्च 35,900, सहकारी लेभी 4,400, अनुदान खर्च 12,50,000, चाडपर्व खर्च 20,000, अध्यक्ष सचिव खर्च 54,000, लेप शुल्क 25,000, बैठक खर्च 55,500, साधारण सभा खर्च 3,50,000, बचत ब्याज खर्च 6,50,000, मृतक सम्मान 40,000, भ्याक्सिन खर्च 28,900, भवन निर्माण 43,50,000, कर्मचारी पोसाक 35,900, कृषक अवलोकन 3,50,000, सफ्टवेयर प्रवर्धन खर्च 30,000, भ्याट सञ्चालन 45,000, ब्याङ्क मौजाद 53,56,750 गरी 25,71,41,850 को अनुमानित आयव्यय प्रस्तुत गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, अन्तमा यस श्री जनउत्थान दुग्ध उत्पादक सहकारी संस्थाको आर्थिक वर्ष 76-77 को प्रगति प्रतिवेदन र चालु अब 77-78 का लागि 77-78 को प्रगति प्रतिवेदन र चालु अब 78-79 को लागि प्रस्तावित वार्षिक नीति तथा कार्यक्रम श्रवण गरिदिनु भएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै उक्त प्रस्तावित कार्यक्रमहरू पारित गर्न यहाँको पूर्ण सहयोगको अपेक्षा गर्दै यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन साथै आजको साधारण सभा सफल पार्न सहयोग पुर्याउनुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरू, कर्तव्यनिष्ठ कर्मचारी मित्रहरू, समिति उपसमितिका साथीहरू लगायत सीताराम गोकुल मिल्क्स प्राली, सुजल डेरी प्राली पोखरा हेटौँडा, सुजल डेरी प्राली पोखरा हेटौँडा डेरी, देवचुली नगरपालिकाको कार्यालय, पशु सेवा शाखा देवचुली नगरपालिका, जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, कृषि तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश, प्रदेश सरकार, सङ्घीय सरकार लगायत संस्थाको शुभ चिताउने सम्पूर्ण जनहरूमा पुनः हार्दिक धन्यवाद नमन गर्दै बिदा हुन चाहन्छु। हस्त जय सहकारी।
सभा समारोहका सभा अध्यक्ष तथा जनउत्थान दुग्ध उत्पादक सहकारी संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, संस्थाका पूर्व अध्यक्ष, संस्थापक अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, संस्थामा आबद्ध सेयर महानुभावहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका मित्रहरू, समाजका प्रतिष्ठित व्यक्तित्वज्यूहरू, संस्थामा कार्यरत कर्मचारी साथीहरू, पत्रकार, एपीएफएमका स्टेसन म्यानेजर लगायत पत्रकार मित्रहरू एवं विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीज्यूहरू सबैमा लेखा समितिका तर्फबाट हार्दिक शुभकामना एवं नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। साथै यस संस्थाका दिवंगत सेयर सदस्य तथा शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस संस्थाको 21औं वार्षिक साधारण सभाबाट लेखा समितिको संयोजक पदमा सर्वसम्मत निर्वाचित भएदेखि नै सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
लेखा समितिले तथा संयोजकको हैसियतले गत आव 77-78 मा संस्थाले गरेको आर्थिक गतिविधि खर्च गर्दा पुर्याइएको विधि प्रक्रिया, लेखा राख्ने प्रणाली एवं साधारण सभाले निर्देशन गरेका निर्णयहरू तथा संस्थाको सञ्चालक समितिले आवश्यकता अनुसार गरेका निर्णयहरू सम्बन्धमा लेखा समितिले बीचबीचमा अध्ययन गर्ने, सुझाव दिने तथा सुझाव कार्यान्वयन भए नभएको बारेमा समितिलाई सजग बनाउने काम हाम्रो दक्षताले भ्याएसम्म यस 23औं वार्षिक साधारण सभामा यसै प्रतिवेदन मार्फत जानकारी गराउन अनुमति चाहन्छु। साथै सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पुनः धन्यवाद दिन चाहन्छौँ। यस सभाका सभाध्यक्ष महोदय, संस्थाको आव 77-78 मा संस्थाले विभिन्न कारोबारबाट गरेको आम्दानी र विभिन्न शीर्षकमा भएको खर्चको विवरण तपसिल अनुसार प्रस्तुत गर्न अनुमति चाहन्छु। मिति 2077 साल साउन 1 गतेदेखि 2078 साल असार 31 गतेसम्मको प्राप्ति र भुक्तानी विवरण यस प्रकार छ। आम्दानी रकम नगद गत वर्षको अल्या 34,625, बैंक अल्या 77,47,355, सेयर बिक्री 26,400, बचत सङ्कलनबाट 23,21,720, भुक्तानी दिनुपर्ने 7,61,27,583, अन्य दायित्व 97,808, ऋण असुलीबाट 30,30,779, पाउनुपर्ने प्राप्त 8,02,50,138, बिक्रीबाट आम्दानी 7,87,11,848, ब्याज आम्दानी 7,68,154, बैंक ब्याज आम्दानी 83,898, विविध आम्दानी 3,42,330, नगरपालिकाबाट प्राप्त 50 पैसाको दरले प्राप्त रकम 5,08,950, पकेट फ्लोअपको लागि प्राप्त रकम 4,69,845, विज्ञ केन्द्रबाट 2 रुपियाँ 50 पैसाको दरले प्राप्त रकम 5,99,572 गरी जम्मा आम्दानी 25,11,21,005। त्यसै गरी खर्चतर्फ सेयर फिर्ता 3,700, कोष खर्च 4,28,316, बचत फिर्ता हिसाब 17,50,607, भुक्तानी दिएको 7,57,64,851, ऋण लगानी 44,90,000, पाउनुपर्ने 8,25,53,546, सम्पत्ति खरिद 3,99,845, सामान खरिद 7,51,70,157, डेरी सामान 50,678, ढुवानी भाडा 2,65,935, कर्मचारी तलब 9,68,088, मसलन्दा 30,240, मर्मत 1,01,804, खानेपानी 19,940, विद्युती खर्च 1,60,300, 89, इन्धन खर्च 23,637, सञ्चार इन्टरनेट 26,985, विविध खर्च 24,010, कृत्रिम गर्भाधान 1,05,150, भ्याट सञ्चालन 20,000, पारिश्रमिक 1,36,667, घाँसको खर्च 2,85,000, टिएस खर्च 29,907, मृतक सदस्य राहत 40,000, बचत ब्याज खर्च 6,17,345, सानसभा खर्च 2,26,331, बैठक खर्च 35,200, अध्यक्ष सचिव खर्च 54,000, भ्याक्सिन खर्च 15,000, सहकारी लेभी 1,000, बिमा राहत 89,250, घर भाडा 97,700, डेलिकेसन 11,850, विज्ञ केन्द्रबाट आएको रकम खर्च 5,16,557, नगरपालिकाबाट 50 पैसाले प्राप्त भएको रकम 4,73,620, पकेट फलोअपबाट खर्च 6,72,750, सफ्टवेयर खर्च 15,000, कर्मचारी पोषक 7,000, कर भुक्तानी 50,000, बैंक मौद्दा 53,81,950 गरी जम्मा खर्च 25,11,21,005 रुपियाँ। यस संस्थामा कुल कारोबार भएको रकम 8,14,84,597 मध्ये खर्च रकम 8,04,99,673, सो खर्च भई खुद नाफा भएको रकम 98,04,924 कोषमा विभिन्न कोषमा विभाजन गर्ने रकम। यसैगरी संस्थाको आन्तरिक लेखा परीक्षणका क्रममा देखेको र मनमा लागेका सुझावहरूलाई बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. कार्यालयमा संस्थाको लेखा दोहोरो लेखा परीक्षणको आधारमा राखेको र संस्थामा भए गरेको कारोबार तथा हिसाब किताब लेखा समितिले आवश्यक समयमा खोजेको बेला व्यवस्थापकबाट सन्तोषजनक रूपमा उपलब्ध गराइएको थियो। 2. अघिल्लो साधारण सभाले गरेका निर्णयहरू क्रमिक रूपमा कार्यान्वयन गरिँदै आएको छ। लामो समयदेखि प्रत्येक साधारण सभामा छलफलमा रहेको भवन मर्मत तथा थप गर्ने कार्यलाई प्राथमिकतामा राखी निर्माणाधीन अवस्थामा रहेको देखिन्छ। साथै आव 77-78मा अनुमान गरिएको लागतभन्दा भवन निर्माण खर्च बढी भएको देखिएको साथै उक्त निर्माण खर्चका बिल भरपाई यस आव 78-89मा आएको र गत आव 77-78मा भुक्तानी दिएको रकमलाई पेस्कीमा रहेको देखिन्छ। 3. भवन निर्माण सम्पन्न गर्नको लागि गत साधारण सभामा अनुमान गरेको रकम रु 23,94,800ले नपुग भई भवनको वास्तविक खर्च रु 41,97,947 भएको देखिएको र आव 77-78मा खर्चमा नपरेकोले सोही अनुसार लाग्ने कुल रकमलाई आधार मानी आव 78-79को भवन निर्माणको बजेट खर्च तयार गरी साधारण सभामा पेश गर्नको लागि सुझाव गरिन्छ।
कोरोना भाइरसको कारणले भएको लकडाउनका विषयमा विषम परिस्थितिका बावजुद पनि आवश्यकता अनुसारको गोदाम, भ्याट कोठा, दुग्ध सङ्कलन कक्ष, बैठक कक्ष, नगद कारोबार काउन्टर, व्यवस्थापक एवं कर्मचारी कक्ष, सभाहाल तथा दुईवटा सटर सहितको भवन निर्माण सम्पन्न भएको हुँदा सकारात्मक सबल पक्ष देखिन्छ। यसै गरी दुधको विविधीकरण गरी सबै खाले दुग्धजन्य पदार्थको उत्पादन गरी अगाडि बनेका सटरहरूको सही रूपमा प्रयोजन गर्न सुझाव गरिन्छ। सहकारी विभागबाट जारी गरिएको मापदण्ड नीति नियम पालना गर्दै आइरहेको देखिन्छ। बैठक खर्चका रूपमा कार्य समिति, लेखा समिति लगायतका मात्र रु 200 का दरले लिने गरेको र अध्यक्षको रु 3000 र सचिवको रु 1500 प्रति महिनाको हिसाबले सुविधा लिएको देखिन्छ। कर्मचारी प्रशासन सम्बन्धमा संस्थाको लेखा व्यवस्थापन र दैनिक कार्य सम्पादन कम्प्युटर माध्यमबाट सञ्चालन गर्नुपर्ने हुँदा सोही अनुरूप दक्ष कर्मचारी नहुँदा कार्य सम्पादनमा समस्या परेको अनुभव गरिएको देखिन्छ। ख। व्यवस्थापक प्रमुखको योग्यता र क्षमता सम्बन्धी विवरण। संस्थामा हाल कार्यरत व्यवस्थापक संस्थाको कार्यालय व्यवस्थापन र समन्वयका साथै संस्थाको सञ्चालनका लागि कुशल र अनुभवी रहँदारहँदै पनि समय सापेक्ष तालिमहरू गराउनु पर्ने देखिन्छ। व्यवसाय तथा प्रबन्धनात्मक कार्यक्रमहरू। संस्थामा सङ्कलित दुधबाट अधिक मूल्य प्राप्त गर्नका लागि डेरी विविधीकरणमा जोड दिनुपर्ने देखिन्छ। संस्थामा दुधको उत्पादन बिक्री गर्नका लागि कृषकहरूका बीचमा तालिम, सेमिनार, गोष्ठी, सचेतनाका कार्यक्रमहरू तथा शिक्षा शिविरका कार्यक्रमहरू पनि निरन्तर चलाउनु पर्ने देखिन्छ। व्यावसायिक कृषकहरू पहिचान गरी व्यावसायिक तालिम दिनुका साथै विभिन्न खालका अनुदानका कार्यक्रमहरूमा सहभागी गराउनुका लागि पहल गर्नुपर्ने देखिन्छ। लेखा समितिले उल्लेख गर्न चाहेका विषयहरू। आर्थिक कारोबार गर्दा अधिकतम मितव्ययिता अपनाउनु हुन सुझाव गरिन्छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष तथा अन्य वित्तीय निकायहरूसँग समन्वय गरी रकम निकासा गराई कृषकहरूलाई सुपथ ब्याज दरमा ऋण लगानी गर्न दुध उत्पादन वृद्धि गर्नुपर्ने देखिन्छ। संस्थामा कर्मचारी थप गर्दा समय सापेक्ष कम्प्युटरमा दक्षताका साथै योग्यता र अनुभव भएको कर्मचारी नियुक्ति गर्न सुझाव गरिन्छ। बैठक सञ्चालन सम्बन्धमा दीर्घकालीन असर पर्ने खालका निर्णयहरू गर्नुपर्ने भएमा सञ्चालक समितिको पूर्ण बैठकले तथा संयुक्त बैठकबाट गर्नका लागि सुझाव गरिन्छ। संस्थाका दैनिक कारोबारमा प्रविष्ट, चुस्त, दुरुस्त तथा सरल बनाउनका लागि सफ्टवेयर पूर्ण रूपमा लागू गर्नुपर्ने देखिन्छ। साथै भइरहेको सफ्टवेयरलाई व्यवस्थित गर्न सुझाव गरिन्छ। संस्थामा कार्यरत कर्मचारीहरूलाई नियमित रूपमा व्यवस्थापन सम्बन्धी तालिम दिई अपडेट गरिरहनु पर्ने देखिन्छ। पशुपालन व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउनको लागि पशुपालन तथा घाँस खेतीको लागि उपयुक्त क्षेत्रको पहिचान गरी पकेट कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। अन्त्यमा सहकारी आदर्श, मूल्य मान्यता तथा सिद्धान्त अनुसार संस्था सञ्चालन गरिएमा लक्ष्य उद्देश्य पुरा हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले निस्वार्थ भएर सहकारी अभियानको लामो यात्रामा सहभागी हुनुपर्ने कुरालाई स्मरण गर्दै सम्पूर्ण सेयर सदस्य महानुभावहरू र यस गरिमामय साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण महानुभाव र उपस्थित सम्पूर्ण सेयर सदस्य उपभोक्ता मित्रहरूलाई पुनः धन्यवाद ज्ञापनका साथै आगामी दिनमा हामी सबैको सक्रिय भूमिका रहने तथा सबैको सल्लाह सुझाव अनुसारको आफ्नो उत्तरदायित्व पुरा गर्ने सङ्कल्पसहित प्रतिवेदन अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय जनउत्थान।
न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। हामी सुखी हुन, समृद्धि हुन त चाहन्छौँ, तर मनले चिताएर मात्रै यो कुरा सफल हुन सक्दैन। किनभने सुतेको बाघको मुखमा गएर आफै मृगहरू प्रवेश हुँदैनन्। त्यस्तै केही न केही उद्योगहरू गर्नुपर्छ। उद्योगे नास्ति दारिद्र्यम जपतो नास्ति पार्दक मौनी च कलहो नास्ति नास्ति जागृतो भयम भन्छ। त्यस कारणले यदि दरिद्रलाई हटाउनु छ भने हामी केही न केही उद्योगहरू गरेको हुनुपर्छ। त्यस कारणले किसान सबैभन्दा उत्तम पेसा हो। के भन्छ भन्नुहुन्छ भने किसान भनेको पहिलो किसान, दोस्रो व्यापारी, तेस्रो नोकरी भनेर भनिन्थ्यो। तर आज चाहिँ किसान सबभन्दा हेय तल्लो स्तरमा गनिएको छ, तल्लो स्तर भएको छ। त्यो हुनको कारण पनि आर्थिकै कारण हो यो। किनभने माथिल्लो माथिल्लो ओहदामा पुगेका व्यक्तिहरू उहाँहरूले जसरी हुन्छ लटपटाउन खोज्नुहुन्छ, उहाँ चाँडै धनी हुनुहुन्छ।
र आज एकदमै खुसी लागेको छ। यस क्षेत्रमा 23औं वर्ष अगाडि जुन कठिन परिस्थितिमा जुन एउटा यो हाम्रो ठाउँमा दुग्ध सहकारी हुनुपर्छ भन्ने उद्देश्यका साथ यहाँहरूले जुन सोच ल्याएर जुन परिस्थितिमा यो संस्थाको स्थापना गर्नुभयो, त्यो कार्य समितिमा बसेर काम गर्ने गर्दछु। किनकि कुनै काम गर्न जति भन्न सजिलो छ, गर्न बाहिर बसेर भन्न जति सजिलो हुन्छ, त्यहाँ बसेर काम गर्न निकै नै गाह्रो हुन्छ। र सहकारी साथै यो दुग्ध व्यवसाय लिएर स्थापना भएको यो संस्थाले, यो संस्थाको स्थापनासँगै पक्कै पनि यस क्षेत्रका हाम्रा कृषकहरू र हाम्रा महिला दिदीबहिनीहरूको पक्कै पनि जीवनमा केही उत्थान आएको छ। सुरुको अवस्थामा हामीले वस्तु पाल्दा पनि हामीले बेच्ने ठाउँ थिएन, दुध बेच्ने ठाउँ थिएन र बेच्ने ठाउँ भए पनि सामान्यतया चिया पसलहरूमा लगेर दुध दिने चलन थियो। र त्यति बेला हाम्रो दिदीबहिनीहरू, विशेष गरेर म महिला दिदीबहिनीहरूलाई भन्न चाहेँ, त्यति बेला हाम्रो दिदीबहिनीहरू आफ्नो घरमा भएको दुध पनि पसलसम्म लान हिचकिचाट मान्नुहुन्थ्यो, लाज लाग्थ्यो हामीलाई त्यहाँसम्म लान। भने अहिले हाम्रो छेउछाउमा दुग्ध सहकारी यहाँ जुन छ, डेरी छ, त्यहाँ अहिले खुलेर दिदीबहिनीहरूले दुध लिएर जानुहुन्छ, आफ्नो कर्जो टार्नुहुन्छ। एउटा वस्तु पालेकोले पनि आफ्नो घर खर्च गर्न सजिलै सक्नुभएको छ। आफूलाई केही खर्च गर्नको लागि अरूसँग कसैसँग हात थाप्न परेको छैन। धेरै महिलाहरूको जीवनमा यसले परिवर्तन ल्याएको छ। र हाम्रो यसमा विशेष गरेर महिलाहरू अथवा यहाँ रहने कृषकहरूलाई विशेष प्रोत्साहन दिँदै र उहाँहरूलाई अझै पनि वस्तु पाल्नलाई उत्साह प्रोत्साहन थपियोस् भन्ने उद्देश्यका साथ यस संस्थाले काम गर्दै जानेछ। र यो संस्थाले निकै राम्रो भवन यो वर्ष तयारी गरेको छ। यसले आफ्ना कामहरू निकै राम्रो गरेको छ।
र हामी एकदमै खुसी पनि छौँ। आगामी दिनमा यसले अझै बढी फड्को मार्दै जानेछ भन्दै 112 हाम्रो सामु आइरहेको भोलिको दिनमा 112औं अन्तर्राष्ट्रिय नारी दिवस आइरहेको छ र यही मौका पाउँदा यहाँहरूलाई मैले यही मञ्चबाट सूचना पनि गरेँ, यहाँहरू महिला बहुउद्देश्यीय सहकारी संस्थाको प्राङ्गणमा उपस्थित हुनुहुनेछ भन्दै र मेरो छोटो भनाइ राख्न यहाँहरूले जुन अवसर दिनुभयो यसको लागि हार्दिक आभार व्यक्त गर्दै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
म एकदम किसानहरूको हकहितमा बोल्ने र किसानहरूकै भलो चाहने व्यक्ति भएको कारणले म सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई व्यवसायिक किसान बन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। विदेशमा गएर अर्काको गुलामी गर्नुभन्दा आफ्नै देशमा केही न केही मिहिनेत गरेदेखि परिश्रमको फल मिठो हुन्छ भन्ने कुरा पनि हामी चाहिँ प्रत्येक अब त्यो कृषि पेसाबाट चाहिँ जो फाइदै भएको चाहिँ हाम्रा अब अग्रज किसान केही न केही लाभ भएकै कुरा म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। हुन यहाँ पनि हुनुहोला, ठुल्ठुलो किसानहरू हुनुहोला, तर किसान हुँदै गर्दा पनि हामीहरूलाई चाहिँ विभिन्न उतार चढाव आइरहेका छन्। कहिले कोरोना भनेको छ, दुध जाँदैन, दुध लहर फाल्ने अवस्था भएको छ, त्यसमा कुनै स्थानीय निकायको पनि चासो देखिएन। त्यो कुरो तपाईँ किसान दाजुभाइ दिदीबहिनीहरूमा अवगत भएकै कुरा छ। र अब हाम्रो जनप्रतिनिधि आदरणीय व्यक्तित्व हाम्रो वार्ड अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। उहाँ समक्ष म देवचुली नगरपालिकालाई के सन्देश दिन चाहन्छु भने लगानी गर्नुहुन्छ उहाँहरूले चाहिँ सबै अलकत्रा बिछ्याउनेमा लगानी गर्नुभएको छ, उत्पादनमा लगानी केही पनि छैन। त्यो कुरो सम्पूर्ण किसान दाजुभाइहरूले मूल्याङ्कन गर्नुपर्ने कुरा र अहिले भोगिरहेको कुरा छ। वास्तवमा अलकत्रामा मात्रै विकास लगानी गरेर चाहिँ यो देवचुली नगरपालिकाले विकास पाउने कुरा मैले मेरो विचारमा चाहिँ मान्दिनँ। यो चाहिँ उत्पादनमूलक, जस्तै हाम्रो दुध उत्पादनमा चाहिँ नगरपालिकाले ग्यारेन्टी लिन पर्यो, दुध किसानले दुध उत्पादन गर्नुहोस्, बिक्रीको जिम्मा हामीले लिन्छौँ भनेर हाम्रा जनप्रतिनिधिहरूले छाती खुलाएर बोल्न सक्न पर्यो। त्यो अवस्था मैले देखिरहेको छैन। र हाम्रो उत्पादनको मूल्य छैन। अरू चाहिँ बाहिरी दाना चापात परालको मूल्य हेर्नुहोस्, अहिले आकाशिएर अब चाहिँ वस्तु पाल्न सक्ने अवस्था चाहिँ छैन। अहिले जनतन 6-7 वर्षको अन्तरालमा 6 रुपियाँ 52 पैसा मूल्य वृद्धि गर्दै गर्दा मेरो घरबाट भैँसीको दुध पनि अलिअलि त्यहाँ उपभोक्ताहरूले लाने गर्नुहुन्छ, उहाँहरूले अब दुध खान सकिने भएन। त्यो पेट्रोल डिजेलको मूल्य हेर्नुहोस् वृद्धि भएर 150 रुपियाँ हुँदा पनि मान्छे खुसी भएर गएर एउटा बाध्यता छ, आफ्ना गाडी साधनहरू चलाइरहनु भएको छ। र एउटा दुधमा चाहिँ 6 रुपियाँ 52 पैसा सातौँ वर्षपछि मूल्य वृद्धि गर्दा यति ठुलो चाहिँ अब जस्तै रक्सीको मूल्य हेर्नुहोस्, एक बोतलमा हजारै वृद्धि भए पनि मान्छेले गएर खुसी भएर लगेर आफ्नो इन्जोय गरिराखेको हुन्छ। तर दुधमा चाहिँ त्यो एउटा अमृत हो, दुध निकाल्दा कति सङ्घर्ष छ भन्ने कुरो जुन किसान हुनुहुन्छ उहाँलाई मात्रै थाहा छ। जो किसान नबनिकन जनप्रतिनिधि हुनुहुन्छ उहाँले यो मूल्याङ्कन गर्नुहुँदो रहेछ, त्यो कुरो मैले एकदम गर्वका साथ भन्न चाहन्छु। त्यसै कारणले म आदरणीय वार्ड अध्यक्षज्यू समक्ष यो कुरा चाहिँ नगरमा लगेर पनि प्रस्तुत गर्न अनुरोध गर्दछु। र हाम्रो जिल्ला सहकारी सङ्घको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। जस्तै हामी किसानबाट गोबर उत्पादन हुन्छ, त्यो गोबरलाई पनि एउटा नगरपालिकाले अलकत्रामा लगानी गर्नभन्दा एउटा मेसिन औजार ल्याएर त्यसलाई कम्पोस्ट मल ड्राई गराएर उतिखेरै चाहिँ प्याकिङ गरेर त्यो वितरण गर्ने माल बनाइदियो भने किसानहरू चाहिँ लाभान्वित हुन्छन्। त्यो कुरा चाहिँ एकदम मनन गर्नुहोला। किसानले 15, 17, 18, 20 रुपियाँ किलोको भुसा किनेर ल्याएर गोबर बिक्री गर्ने क्रममा चाहिँ आएर अहिले 2000 2500 ट्र्याक्टर गोबर भन्छन्। त्यो गोबरबाट पनि केही फाइदा भयो भने किसानहरूलाई चाहिँ केही दाना चापटमा चाहिँ राहत हुन्छ। बायोग्यास स्थापना गर्नुहोस्। देवचुली नगरपालिकाको सबै गोबरहरू सङ्कलन गर्नुभयो भने दिनमा चाहिँ लाखौँ सिलिन्डर निस्किन सक्छन्। त्यस्ता अवधारणाहरू ल्याएर चाहिँ हाम्रो आदरणीय जनप्रतिनिधिज्यूले नगरमा लगेर यो कुरा चाहिँ गरिदिन म विनम्र अनुरोध गर्दछु। नगरपालिकामा हाम्रा लगभग 3-4वटा वार्डमा चाहिँ यो देवचुली गाई पालन समूह भन्ने एउटा समूह छ। हाम्रो यो जनउत्थान दुग्ध विकास सहकारी संस्था पनि हाम्रो देवचुली नगरपालिकाभित्रैको एउटा संस्था भएको नाताले यहाँका किसान पनि देवचुली नगरपालिकाभित्रैका किसान भएको नाताले त्यसमा आबद्ध भएर सबै एक भएर अगाडि बढियो भने हाम्रो जनप्रतिनिधिहरूलाई, नेपाल सरकारलाई र हाम्रो देवचुली नगरपालिकालाई हामीलाई बजेट विनियोजन गर्न पनि सजिलो हुने, हामी चाहिँ एकजनाले बोल्नुमा र 100जना बोल्नुमा हाम्रो कुराको मान्यता पनि हुने भएको कारणले चाहिँ अब हाम्रो तत्काल अस्ति 21 गते साधारण सभा भएको छ, अधिवेशन भएको छ। अब हाम्रो यहाँका सम्पूर्ण कृषक दाजुभाइहरूलाई पनि हामीले सम्पूर्ण वार्डमा पत्रचार गर्ने कुरा त गरेकै छौँ र मैले यहीँबाट जानकारी गराउन चाहेँ, सबै एक भएर जाउँ। र अर्को कुरा पनि म यहाँ अवगत गर्न चाहेँ, जस्तै नेपाल सरकारको अवधारणा अनुसार एकै प्रकारका सहकारीहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने अवधारणाका साथै हाम्रो दलदले दुग्ध विकास सहकारी संस्था पनि देवचुली नगरपालिकाभित्रकै संस्था भएको र दुधै उत्पादन गर्ने संस्था भएको र हाम्रो यो जनउत्थान दुग्ध उत्पादन सहकारी संस्था पनि एउटै प्रकृतिका सहकारी भएको कारणले तपाईँ हामी पनि सकिन्छ भने एकै ठाउँमा उभिएर एउटै तरिकाबाट काम गरियो भने दुध लाने पार्टीहरूलाई पनि बार्गेनिङ गर्न सजिलो हुन्छ र हामीले नगरपालिका प्रदेशबाट पाउने सेवा सुविधाहरू पनि ठुलो भोल्युममा दुध उत्पादन गरेपछि त्यही अनुसार लिन सकिन्छ भन्दै मलाई त्यो कुरामा पनि मनन गर्दिनँ। यस जनउत्थान दुग्ध उत्पादन सहकारी संस्थाका।
उद्घोषकज्यूले मलाई आत्मनिर्भर बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष वाचन गर्नुभयो। मैले यसलाई सच्याउन चाहन्छु। पोहोरसम्म हामी आत्मनिर्भर बचत तथा ऋण सहकारी संस्था थियौँ र यो गएको वार्षिक साधारण सभाबाट हामी आधिकारिक रूपमा आत्मनिर्भर कृषि सहकारी संस्था भएका छौँ। त्यस कारणले गर्दा प्रकृतिको हिसाबले गर्दाखेरिमा यो जनउत्थान दुग्ध उत्पादक सहकारी संस्था र आत्मनिर्भर लगभग एकै एकै एउटै प्रकृतिका हुन्। हामी पनि उत्पादनमा जोड दिन्छौँ। अब अहिलेसम्म हामी ब्याजको कारोबार गर्ने सहकारी संस्थामा थियौँ भने अब यो ब्याजको कारोबार गर्ने संस्थाहरू, सहकारी संस्थाहरू बेग्रल्ती भए, सम्हालिन नसक्नु भए, एउटा संस्थाबाट ऋण खाने अर्को संस्थालाई तिर्ने, त्योभन्दा केही पनि कारोबार यसबाट भएन। त्यस कारणले गर्दाखेरिमा अब हामी त किसानको सहकारी, किसानमुखी कार्यक्रम गर्नुपर्छ भनेर उत्पादनलाई जोड दिनको लागि हामी कृषिमा नै फेरि रूपान्तरित भएका छौँ। यो जनउत्थान दुग्ध विकास सहकारी संस्थाले दुधको कारोबार गर्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ, दुध बिक्री गर्नुहुन्छ भने आत्मनिर्भरले अब पहिलोको चरणमा अब तेल प्रशोधन र धानको बिउ प्रशोधन केन्द्रको अवधारणा ल्याएको छ र यही आर्थिक वर्षदेखि हामीले खाने तोरीको तेल जस्ता तेलहरूको चाहिँ प्रशोधन कृषकहरूको माझमा रहेका सहकारी संस्थाहरूले कृषकहरूकै लागि मध्यनजर गरेर उनीहरूको आय आर्जनको लागि, उत्पादनको लागि सहयोग गर्नको लागि यो हाम्रो दुग्ध उत्पादन सहकारी संस्थाले पनि निरन्तर रूपमा सहयोग पुर्याइरहेका छन् किसानहरूलाई। किसानहरूले दुध उत्पादन गरेर यहाँ ल्याएर दुध जम्मा गर्नुहुन्छ, आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, आय आर्जन गर्नुहुन्छ र यो संस्थाले धेरै प्रगति गर्दै गएको छ। हुन त म पछिबाट आएँ, मैले यो अहिलेको यो संस्थाको यो आर्थिक वर्षको, गत आर्थिक वर्षको ब्यालेन्स सिट सुन्न पाइनँ, तर म पछिबाट आउँदाखेरिमा लेखा प्रतिवेदन मैले अलिअलि सुन्न पाएको थिएँ र जे होस् प्रगति प्रतिवेदन ब्यालेन्स सिट राम्रो छ, नाफामूलक रूपमा चलिरहेको छ। किसानहरूलाई वार्षिक रूपमा नाफा बाँड्नको लागि सफलता प्राप्त गरेको छ र भविष्यमा पनि यसले कृषकहरूलाई, सेयर सदस्यहरूलाई अझै धेरै सेवामूलक, धेरै सेवा प्रदान गर्दै धेरै नाफाहरू बाँड्नको लागि सफल होस् भन्दै मैले यहाँ धेरै बोल्नुभन्दा पनि यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै र यो आजको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मैले छोटो आफ्नो शुभकामना मन्तव्य यही विसर्जन गर्न चाहन्छु। हस्त, धन्यवाद। जय सहकारी।
यहाँ धेरै कुराहरू आइसकेका छन् र यहाँ धेरै कुराहरू गरिरहनुभन्दा पनि मैले यहाँ हाम्रो माझमा हाम्रो नगरपालिकाका प्रतिनिधिज्यूहरू हुनुहुन्छ, हाम्रो जिल्ला सङ्घका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुराहरू हामीले सिक्नु छ र त्यसै कारणले हाम्रा उद्घोषकजीले पनि भनिसक्नु भएको छ, धेरै लामो गर्ने होइन, छोटो छोटो गर्ने हो भनेर भन्नुभएको छ। त्यस कारणले यहाँहरूको माझमा बन्द सत्रमा बस्ने छु र अहिले धेरै मैले कुरा गर्न चाहिनँ। र हामी किसानले सबैलाई भलो गरेर मात्रै अनि हामीलाई चाहिँ नि हाम्रो उन्नति र प्रगतिको बाटो अपनाउने रहेछ। हामीले सबै यहाँ यो संसारमा भएका जीव सबै जीवलाई चाहिँ चित्त बुझाएर रहेको हामीले खानुपर्ने। हामी किसान कति भाग्यमानी। दुध मात्रै होइन, किसान भनेपछि सबै उब्जनी, अन्न उब्जनी भए सबै चिजहरूको चाहिँ उब्जनी गरेर हामी सबैलाई चाहिँ चित्त बुझाएर खानुपर्ने हो। हामीलाई चाहिँ सबै कुराहरू अहिले पूर्वोक्त साथीहरूले पनि भन्नुभयो, दुधको मूल्य बढ्दा रिसाउने, रक्सीको मूल्य बढ्दाखेरि खुसी हुने भने जस्तै तेल पेट्रोल यस्ता चिजहरू पनि बढ्दा कसैले केही भन्न नसक्ने, तर दुधको मूल्य बढ्दा मान्छेले खान नसक्ने भन्ने अवस्था चाहिँ गर्ने, तर ती कुराहरू होइनन्। पानीभन्दा दुध सस्तो छ हाम्रो बुझाइमा। अब यी सबै कुराहरूलाई हामी सबैले बुझेका छौँ, यसैलाई भाषण मात्रै गरेर केही हुनेवाला छैन।
हामी सहकारी संस्थाको विभिन्न कार्यक्रमहरूमा गएका छौँ। यो सहकारी संस्था भनेको नितान्त तपाईँ हाम्रो, हामी किसानहरूको सहकारी संस्था हो। यहाँ हामी नै यसका किसान हौँ। हाम्रो संस्था नै एउटा दोकान हो। त्यो दोकानमा हामीले उत्पादन गर्छौँ, त्यहीँ लगेर बिक्री गर्छौँ। हाम्रा उत्पादनलाई आवश्यक पर्ने सामग्रीहरू त्यहाँबाट नै किन्छौँ। कतिपय भिटामिनहरू बाहिरबाट किन्न पर्ला, मिनरल्सहरू बाहिरबाट किन्नु पर्ला, तर दानाहरू प्राय त्यहीँ नै किन्ने गर्छौँ। हामी व्यवसायी बन्नुपर्छ। हामी अझै व्यवसायी भइसकेका छैनौँ। हिजोको अवस्थाबाट त हामी धेरै अगाडि बढिसकेका छौँ, किनकि हिजो हामी धेरैजनाले दुईटा तिनवटा भैँसी पाल्थ्यौँ, गाई पाल्थ्यौँ र त्यसको उत्पादन पनि घरमा खाएर बिक्री गर्थ्यौँ। र अहिले थोरैजनाले धेरै धेरै पालेर दुध कलेक्सन गरेर हामीले विभिन्न मिल्कहरूमा पठाइरहेका छौँ। यो विकासको क्रम हो। विकास त भइरहेको छ, तर हुन पर्ने तरिकाले भएको छैन। हामी संस्थाले गर्दै जाँदा संस्थाको प्रगति अति नै भएको देखिन्छ। एउटा किसानहरूको संस्थाले सम्पूर्णलाई अगाडि बढाउनेछ। हामीले गर्ने कार्यहरूमा हाम्रो संस्थालाई कसरी हामी अगाडि बढाउन सक्छौँ, व्यवसायी बन्न सक्छौँ र संस्थाबाट पनि हामी व्यवसायिक बन्नका लागि उद्यमशीलता र उद्यमशीलता लगायतका काम, हामीले आर्थिक सम्बन्धी कारोबार गर्ने काम, यी कुराहरूमा हामीले यस संस्थाबाट ट्रेनिङहरू दिएर हाम्रा किसानहरूलाई कसरी कस्ट अफ प्रोडक्सन कमभन्दा कममा धेरै उत्पादन गर्न सक्ने हुन्छ, त्यता लानेतिर हामीले ट्रेनिङ पनि संस्थाबाट पक्कै दिनेछौँ भन्ने मलाई लाग्दछ। यो सानो किसानहरूको संस्थाले पनि जगेडा कोष राम्रै नै पालेको बनाएको रहेछ। जगेडा कोषले नै हाम्रो संस्था अगाडि बढ्नलाई एकदमै ठुलो टेवा दिन्छ। हामीले अनुदानका कुराहरू, घाँस अनुदान, घाँसहरू बिक्रीबाट, घाँसहरू हामीले नगरपालिकाबाट फ्रीमा पनि वितरण गरिरहेका छौँ बेला बेलामा। भलै हाम्रा जमिनहरू सबै प्लटिङमा गइसकेका छन्, हामी त्यसमा ल्याएर त्यसमा आएर हामीले घाँस उत्पादन गरेर हाम्रा पशुहरूलाई खुवाउनको लागि हुने खालका जमिनहरू सबै अब सिमेन्टका पिल्लरहरू खडा भइसकेका छन्, त्यसले पनि समस्या भएको छ। र हामीलाई अर्को समस्या के भएको छ, ल हामी उत्पादन गरौँ, केही ठाउँमा जमिनमा घाँस लगाउँ भन्दा पनि कहिले वन्यजन्तुको अतिक्रमण भनौँ या वन्यजन्तुबाट त्यसलाई क्षति गरिने कुरो भइरहेको छ। कता कति 1-2% बाहिरबाट आएको होला, ती छोडुवा चौपायाले हामीलाई क्षति पुर्याइरहेका छन्। यी हामीहरूलाई भन्ने गर्छ नि, अनिकाल लाग्यो भन्छन्, खै कसलाई लाग्यो, जसले गर्छ खेती किसान उसैलाई लाग्यो, जसले खेती किसान गर्छ उसैलाई अनिकाल लाग्यो हुन्छ के।
त्यस्तो हुन्छ। हामीले गरेका कार्यहरूमा सबैतिरबाट आक्रमण भइरहेको छ। सबै यसलाई कसरी न्यूनीकरणमा जाने ती कुराहरू पनि हामीमा ज्ञान हुनुपर्ने, हामीमा आउनुपर्ने, हामीले क्षमता वृद्धि गर्नुपर्ने देखिन्छ। अहिले मात्र केही पर्सेन्टले दुधको मूल्य वृद्धि भएको छ। त्यसमा पनि अघि भनिसक्नुभयो, समस्या यस्तो छ, यत्रो वृद्धि भयो, अब कहाँ खान सकिन्छ? उहाँहरूलाई जो ग्राहक छ, जसले खरिद गर्छ, उहाँहरूलाई त्यो चिज केबाट उत्पादन हुन्छ, के खुवाएर उत्पादन हुन्छ, त्यो खुवाउने चिजको मूल्य कति वृद्धि भएको छ उहाँहरूलाई थाहा हुँदैन। हामी सभ्य भाषामा उहाँहरूलाई सिकाउनुपर्छ, नलगे नलैजा होइन। हेर्नुहोस् त, हिजोको चापटको भाउ कति 1200मा आउँथ्यो, अहिले कति 2100 2200 कति पुगेको छ। हेर्नुहोस् त, त्यो भिटामिनहरू हेर्नुहोस्, भिटामिन लिन जानुहोस् तपाईँ क्यास नभइकन पाइँदैन। तर दुध दिन्छौँ हामीले, दुध दिँदाखेरिमा महिनामा गएर त्यसको भुक्तानी लिन जाँदा पनि अहिले भएको छैन, फेरि पछि है भन्ने जस्ता अवस्था छन्। यी चिजहरू हामीले हाम्रा ग्राहक, घरमै किन्न आउने ग्राहकलाई नै कन्भिन्स गराउनु पर्दछ। त्यसो हुँदाखेरिमा म के भन्न चाहन्छु भने हामीले जति पनि उत्पादन गरेका छौँ हामी व्यावसायिक बनौँ। अघि नै भन्नुभएको छ, दलदले दुग्ध विकास को मित्रले भन्नुभयो, म पनि एउटा पशु र पन्छी एउटै हो, म पन्छी व्यवसायी हो, म कुखुरा व्यवसायी हो, मलाई थाहा छ त्यो व्यवसायको, त्यो उत्पादकको मर्म मलाई थाहा छ, त्यो उत्पादन र मेटेरियलको भाउ कति छ भन्ने कुरो मलाई थाहा छ, दिन प्रतिदिन बढेको छ। ती चिजहरू हामीले त्यसरी नै कन्भिन्स गराएर लानुपर्दछ र नगरपालिकाले गर्ने कुरामा पनि उहाँले भनिसक्नुभयो, गत वर्ष नै 50 पैसा प्रति लिटर नगरपालिकाले छुट्याएको हो, छुट्याएर त्यसलाई प्रति वर्ष 18 लाख जाँदो रहेछ प्रति 50 पैसाले राख्दा पनि। अहिले हामीले कार्यपालिकामा यसलाई 1 रुपियाँ बनाउन त भनेर लाग्दाखेरिमा हामी तपाईँ हामीबाटै, हामी उत्पादकै भए पनि हामी किसानै हौँ, तर कुरा राख्दा यसरी जान्छ यो बजेट त अलिकति धेरै जान्छ भन्ने जस्तो आवाजहरू आउँछ। बाटाको कुरा गरियो, तपाईँ हामी नै छौँ, तपाईँ हामी नै जान्छौँ। पहिला फर्स्ट चाहिँ स्टेपमा के राख्नुपर्छ भन्दाखेरिमा टोल विकास समितिको अध्यक्षज्यूहरूले एउटा प्रस्ताव लानुहुन्छ, त्यहाँ लाँदा पहिला फलानु ठाउँको बाटो पिच है, बाटो पिच हो, त्यो चिजलाई कृषिमा लैदिनुहोस्, प्रायोरिटी कृषिलाई दिनुहोस्। त्यसपछि प्रायोरिटी आएपछि हामीले बजेट विनियोजन गर्दा पनि टोलबाट आएको प्रायोरिटी यो छ, फर्स्ट उसमा यो छ, त्यही अनुसार हामीले लानुपर्छ भनेर हामीले पनि लानुपर्ने हुन्छ। भले हाम्रो अब कार्यकाल त भ्याइयो, अब सिक्दा सिक्दै भ्याइयो भनौँ, अब आगामी दिनका कार्यक्रमहरूमा तपाईँहरूले यसरी लानुहुन अनुरोध गर्दै म धेरै लामो बोल्दिनँ, किन भन्दा हाम्रो यो किसानहरूको संस्था हो, किसानहरूको संस्था, किसानहरूको दुध 1 घन्टा पछाडि जाँदा गाईले नदिन पनि सक्छ, किसानको व्यथा अलिअलि मलाई पनि थाहा छ। त्यसो हुँदाखेरिमा यहाँहरूले यो 23औँ वार्षिक साधारण सभाको कार्यक्रममा मलाई आएर के अरे विशिष्ट अतिथिको रूपमा दुई शब्द बोल्न दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै र यसको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
कुनै कार्यक्रम हुन्छ त्यो ठाउँमा पशु सेवाका आफ्ना नैतिकताको आधारमा पनि हामीले आउनै पर्छ। अरू कार्यक्रममा त्यति त हामी व्यस्त हुनै सक्दैन, किनभने हजुरहरूले पनि थाहा छ निश्चित रूपमा देवचुली नगरपालिकामा पशु सेवा शाखामा जनशक्तिको धेरै अभावको कारणले गर्दा आज पनि हुन त 10 बजे 11:30 बजे नै अध्यक्षज्यूले निम्तो दिनुभएको थियो, सर आउनु होला एकचोटि उपस्थित हुनु होला, तर कारणवश त्यहाँ किसानको भिड भएको कारणले गर्दा हतार हतार त्यहाँ किसानहरूको काम गरेर पनि कम्तीमा एकचोटि हजुरहरूको सामुमा यसो दर्शन भेट भएपछि के अरे भेट भएपछि राम्रो हुन्छ कि भनेर आएको छु र त्यसमा केही विलम्ब भएको कारणले गर्दा म त्यसको लागि क्षमा प्रार्थी पनि छु। निश्चित रूपमा म धेरै भन्न चाहन्न, म एउटा दुईटा कुरा मात्रै जोड्न चाहन्छु, किनभने सबभन्दा मेरो के भयो भने नवलपरासीमा मेरो सुरुको नियुक्ति पनि यहीँ र अब निश्चित रूपमा धेरै पनि समय छैन, अब केही दिनपछि म यहीँबाट पनि आफ्नो अवकाश जीवन पनि लिँदैछौँ, आफ्नो चाहिँ हुँदैछौँ। त्यस कारणले एउटा किसानहरूसँग प्रत्येक आफ्नै आफ्नै घरको आमा बुवा परिवारको छोरा आज हामी प्रजातन्त्रको उसमा सङ्घीयताको अभ्यासमा हामी सङ्घीयतामा छौँ। सङ्घीयताको नियम र नीति अनुसार हामी तीन तहको सरकारमा आज एउटा नागरिक, हामी नागरिक भएर चाहिँ हामी आफ्नो कार्य गरिरहेका छौँ र नीति नियममा बाँधेका छौँ। र यसमा एउटा के छ भने एउटा मन्त्रालयले, सङ्घीय मन्त्रालय जस्तै नियम बनाउँछ मेरो बुझाइअनुसार, त्यस्तै प्रदेशले पनि आफ्नो उहाँको नियम छन् र त्यस्तै हाम्रो स्थानीय सरकारको पनि नियम छन्। आज सबभन्दा ठुलो कुरो के छ भने दिनरात चाहिँ गोठमा काम गरी गरी हाम्रा किसान दाजुभाइहरूले रात दिन चाहिँ आफ्नो नगरिकन मेहनत गरिकन काम गरेर आज प्रत्येक नागरिकको गोठदेखि ओठसम्म दुध पुर्याउने काम चाहिँ गरिराख्नुभएछ। यो पनि के अरे सानो काम होइन, धेरै ठुलो काम हो। किनभने आज पोषणको कुरा आयो भने यही दुधबाट चाहिँ देशको कुना कुनामा अहिले दुध चाहिँ पुर्याउने किसान हाम्रै किसान दाजुभाइ हुनुहुन्छ। म के भन्न चाहन्छु भने आज हाम्रो खुसीको कुरो के छ भने हाम्रो अग्रज अध्यक्षज्यू पनि हुनुहुन्छ र हाम्रो कर्मचारीको नाताले हामी त्यो क्याबिनेटमा चाहिँ हामी त्यो सवाल चाहिँ राख्न सकिन्न, किनभने त्यो एउटा नीति नियमले बाँधेको हुन्छ। तर हाम्रो अध्यक्षज्यूहरूको चाहिँ म एउटा के भन्छु भने जस्तै मन्त्रालयमा, प्रदेश मन्त्रालय र सङ्घीय मन्त्रालयमा कुनै चिजको यदि हाम्रो बजार व्यवस्थापन छ त्यहाँ एउटा नियम नीतिमा बाँधिएको हुन्छ। तर हाम्रो यहाँ किसानहरूले दिनुपर्ने ढुटो, चापट, दाना इत्यादिको मूल्य हाम्रो निर्धारण मैले के भन्छु भने स्थानीय सरकारबाट होस्। वर्षभरिको जति पनि हाम्रो नवलपुर क्षेत्रभरिमा सहकारी संस्था दुध उत्पादन गर्ने सहकारी संस्थाहरू छन् भने त्यसमा एउटा टाइकन एउटै रेटमा यदि जो कम्पनी जुन के अरे व्यापारीहरूले यदि दिन चाहन्छ भने त्यही एउटै मूल्यमा हुनुपर्छ र त्यसमा बिचमा बिचौलिया र दलालीले चाहिँ खेल खेल्न पाउँदैन भन्ने मेरो मान्यता छ। निश्चित रूपमा यदि त्यो यदि हामी गरियो भने, त्यो यदि गरियो भने मेरो अनुभवको आधारमा छ भने यहाँ व्यापारीले पनि दुई पैसाको लागि त्यो निश्चिन्त भएर हुन्छ र त्यसको लागि तपाईँको खास गरेर हाम्रो किसानले पनि राम्रो हुन्छ। आज 9 रुपियाँ या 5 रुपियाँ दुधको मूल्य बढेछ, औँठमा खुसी अनुहारमा आयो होला, तर 900 रुपियाँ उसको 900% चाहिँ वृद्धि भएको छ भने त्यो हाम्रो मूल्यको के अर्थ रहन्छ? कुनै अर्थै छैन त्यहाँ। अर्को कुरो, कुनै पनि कम्पनीहरूले कुनै चिज यदि तपाईँको वेस्टेज सामानहरू यदि दिनु पर्यो भने यो यदि डाइरेक्ट यदि पशुको छ भने कुनै बिचौलियालाई नदियोस्। त्यसको लागि सम्पूर्ण यहाँको सहकारी संस्था र जिल्लाको हाम्रो अध्यक्ष दिग्गज हुनुहुन्छ, त्यो वेस्टेजहरू हाम्रो सहकारीको माध्यमबाट किसानमा जाओस् भन्ने मेरो मान्यता छ। किनभने त्यसमा मूल्य कमाउने, वृद्धि कमाउने चाहिँ गरिन्छ। यदि त्यो यदि हाम्रो यदि एउटा चाहिँ ठेक्काको हिसाबले ठेक्काको यदि सहकारी नैहरू लिएर चाहिँ कसैले ठेक्का लगायो भने निश्चित रूपमा एक मूल्यमा एक दाममा हाम्रो किसानसम्म पुग्ने छन् भन्ने र म यति भन्दै फेरि एकचोटि 22औं वार्षिक साधारण सभा समुदाय समारोहको उत्तरोत्तर प्रगतिको कामना गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। होस् त, जय सहकारी, जय पशुधन।
एउटा आफ्ना सेयर सदस्य मध्येबाट एकजनालाई सम्मान गर्ने गर्दछ। यसै कार्यक्रम अन्तर्गत यस वर्ष चन्द्रबहादुर छेत्री बुवालाई हामीले सम्मान गर्दैछौँ। यसै गरी स्थानीय बिक्री, स्थानीय रूपमा जुन एउटा बचतको कार्यक्रम रहेको छ त्यो कार्यक्रममा नियमित बचततर्फ संस्थाले तोकिएको मापदण्डभित्र रहेर बचत गर्ने बचतकर्ताहरूमध्ये तर्फ संस्थाले एउटा दुध खरिद गर्ने संस्था रहेको हुँदा दुध उत्पादनका लागि साथीहरू ताली बजाएर सम्मान गरिदिनु होला उहाँलाई। यसै गरी कृषक नम्बर 33 का हरिप्रसाद उपाध्याय कर्मचारी 75 रुपियाँ 5 पैसा यतिखेर र उहाँ कृषक नम्बर 265 का लोकनाथ सुवेदी, जसले 10,394 लिटर दुध बिक्री गर्नुभएको छ वार्षिक रूपमा 5,24,626 बराबरको 10,055 रुपियाँ। गणेश बहादुर छेत्री दाजु उहाँ सान्त्वना पुरस्कार ग्रहण गर्नकै लागि म सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। कृषक नम्बर 4 प्रसाद काफ्लेज्यूलाई आफ्नो पुरस्कार ग्रहण गर्नका लागि कृषक नम्बर 410 भएको छ संस्थामा 6,54,989 रुपियाँ बराबरको नेमप्रसाद काफ्ले। सबैले ताली बजाइदिएको छ। संस्थामा 16,666 लिटर दुध बिक्री। यस संस्थाको यस वर्षमा तृतीय पुरस्कार प्राप्त गर्न सफल कृषक टिकाराम खरेल दाजुलाई धन्यवाद।
यो पुरस्कार वितरण कार्यक्रममा आएँ। मभन्दा धेरै गरिबहरू बल्ल बल्ल एउटा गाई पनि किन्न नसक्ने र कुनै व्यवस्था गर्न नसक्ने बिचरा ती गरिबहरू हुनुहुन्छ। म पुरस्कार सधैँ लिइरहेको छु। म पुरस्कार ल्याउन लागेको 8 वर्ष भइसक्यो। यो पुरस्कार एकजना गरिब किसानलाई चयन गरेर हजुरहरूले नै यहीँबाट ग्रहण गरिदिनु होला भन्ने अनुरोध गर्दै उत्तर प्रगतिको कामना गर्दै र कृषकहरूलाई अलिकति ध्यानमा राखेर आफ्नो मात्रै जुन समिति आए पनि आफ्नो मात्रै निर्णय नगरेर तर कमसेकम कृषकलाई बोलाएर सल्लाह लिएर यहाँ काम गर्नुहोला भन्ने हजुरहरूसँग अनुरोध गर्दछु। कृषक समितिमा त जो पनि जान्छ, समिति भोलि म पनि हुन सक्छु, तर आफ्नो मन परी हामीले भनेको कुरा केही पनि नसुन्ने, हामीले भने गर्न खोजेको कुरा केही पनि नजान्ने नगर्ने, यो अलिकति अहमताको भावना नगर्नुहोला। र मेरो प्रथम पुरस्कार लिने मेरो कृष्ण चालिसे भाइले सम्पूर्ण कुरा भन्नुहुनेछ भन्दै र यो जनउत्थान को उत्तर उत्तर प्रगति कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, जय नेपाल, जय सहकारी।
सफल कृषक व्यवसायी पनि हुनुहुन्छ। 21,685 लिटर दुध वार्षिक रूपमा उहाँले दुध बिक्री गर्नुभएको छ संस्थामा। 11,04,870। यस प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुहुन्छ कृषक नम्बर 168का टिकाराम चालिसे र उहाँका छोरा हाम्रा जुन व्यवसायी हुनुहुन्छ उहाँ युवा व्यवसायी कृष्ण चालिसे बिक्री गर्नुभएको छ संस्थामा 17,10,484 रुपियाँ बराबरको। उहाँले संस्थाबाट एक बोरा चापट पनि।
हर बैठकमा किसानको तर्फबाट दुईजनालाई समावेश गर्नु, ताकि ती किसानले पनि समितिमा के भइरहेछ, समितिले के निर्णय गरेको छ, भविष्यमा के गर्न गइरहेको छ भन्ने कुरा बुझोस्, त्यो जनमानस सबै सामु पुगोस्, होइन? तर लेटेस्टमा 16 या 17 वडा नम्बरमाबाट कुनै पनि 1 रुपियाँ पनि आएको थाहा पाइएको छैन। र मैले गएको महिना वडा नम्बर 13 केउरानीमा भिजिट गरेको थिएँ, त्यतिखेर उहाँको किसानहरूले जो जसले गाई पाल्नु भएको छ उहाँहरूलाई उहाँको वडाबाट केही न केही अनुदान रूपमा आयो। तर हामीलाई अहिलेसम्म मैले गाई पाल्नु आएको 4 वर्ष भयो, वडाबाट 1 रुपियाँ पनि आएको छैन। र यसको लागि चाहे जनउत्थानको अध्यक्षज्यूबाट पहल हुनुपर्ने हो या वडा अध्यक्षबाट पहल हुनुपर्ने हो या मेयरबाट के हुनुपर्ने हो, यो कुरो पनि हामी सबैमा जानकारी हुन अवगत गराउँछु। अर्को कुरो के सबैभन्दा दुःख लाग्दो कुरो के हुनुहुन्छ भने 70-80 लाख लगानी गरेर एउटा किसानले एउटा गाई भैँसी पाल्न सुरु गरेको छ, होइन? तर त्यसमा ड्युरिङ जस्तो गएको साल लकडाउन भयो, त्यतिखेर यहाँ हाम्रो अध्यक्षबाट, सचिवबाट या कुनै उबाट मैले त्यति राम्रो हाम्रो पक्षमा पहल भएको कुनै पनि उ पाइनँ। लकडाउन भयो, दुध गएन, कहाँ गएर बेच्छौ बेच न त क्रिम बेल। तर त्यतिखेर उहाँहरूमा एउटा अलिकति समझदार र समझदारीको कुरो हुन्थ्यो भने ठुलो किसानहरूलाई उहाँले किन हेर्न सक्नु भएन, होइन? उहाँहरूले के भन्नु, 1 लिटर दुध ल्याउने किसान हो, ठुलो ल्याउने 1 लिटर दुध ल्याउने 70-80 लाख त लगानी गरेको छैन नि, होइन? जसले दिनमा 200 250 लिटर दुध लिएर आउँछ त्यसले एक दिन डेरी बन्द भयो भने त्यसको 15-16 हजार माइनस भनेको एक महिनाको ऊ हो, एउटा गाईले दिने लगानी हो, एउटा गाईको लगानी हो त्यो। यो कुरो अझै पनि कुनै पनि बेला प्लिज माइन्ड एकदम दिमागमा राखेर अगाडि बढ्नुहोला। र बाँकी रह्यो हामीले गत वर्ष ढुवानी खर्च भनेर 2 रुपियाँ पाइन्थ्यो, त्यो भने 2500 लिटर जो किसानले दुध लिएर आउँछ पर महिना त्यसलाई प्रति लिटर 2 लिटर प्रति लिटर 2 रुपियाँ भनेर ढुवानी खर्च दिन्थ्यो, त्यो पनि अहिले घटाइयो। तर त्यसमा गुनासो के आयो भने अध्यक्ष या व्यवस्थापकसँग बुझ्दाखेरि तपाईँहरूको टिपिएस नै कम्ती भएर होला, कम्ती भयो ठिकै छ, तर त्यसको मार त हामी ठुला किसान त पर्नु भएन नि। एउटा दुई चार शब्द 2-4 लाख 2-4 पैसा हुन्छ भनेर हामीले यत्रो यत्रो लगानी गरेका छौँ, होइन? तर सहकारी संस्थाबाट हामीलाई केही सहयोग भयो भने पो हामी पनि अगाडि अझै अहिले 200 बेचिरहेको छ, अहिले मेरो बिहानमा 250 लिटर छ पर डे। भोलि गएर उहाँको सहयोग बिना नै म त कसरी चल्न सक्छु र? उहाँले सहयोग गर्नुभयो, ल यसो गर बाबु भनेर भन्नुभयो भने सायद म अहिले 33,000 बेचेको, अर्को वर्ष मैले सायद 70,000 बेच्न सक्छु नि। र यो सायद यत्रो माझमा गुनासो गर्ने कुनै उ त थिएन होला, तैपनि एउटा सानो गुनासो। अर्को कुरो के छ भने हाम्रा जनउत्थानमा रहेका कर्मचारीहरूप्रति पनि मेरो निकै ठुलो गुनासो छ। भनेको टाइममा फ्याट नलगाउने, अन ड्युटी ड्रिङ्क्स गरेर आउने, धेरै गुनासोहरू योभन्दा अगाडि पनि मैले समितिलाई दर्शाइसकेको छु, तर समितिबाट कुनै पनि पहल भएन। मैले कुनै दिन 140-50 लिटर दुध छाकमा लिएर आएको छु, 42 रुपियाँ पऱ्यो सर, यो अर्कोचोटि फेरि उ लगाउँ न भन्दाखेरि लगाउँदिनँ भनेर यहाँ उल्टो रिप्लाईहरू आइरहेका छन्। यो कुरालाई पनि ध्यान आकर्षण गर्नु पऱ्यो महोदय। र अर्को कुरो, अध्यक्ष महोदयले आजभन्दा 1 वर्ष अगाडि भनौँ 1.5 वर्ष अगाडि पुसमा अध्यक्षको शपथ खाँदाखेरि मैले किसानलाई कहिल्यै पनि मार्दिनँ भनेर भन्नुभएको थियो। त्यो शब्द मलाई अझै पनि यो कानमा मार्दिनँ होइन, किसानको पक्षमा चाहिँ हजुरले के काम गर्नुभएको छ र?
भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। अरू केही होइन, हामी किसानलाई सहकारी संस्थाबाट जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। हात जोडेर बिन्ती गर्छु हजुर, एक दिन दुध नजानु भनेको हाम्रो लागि 10-15 हजार घाटा हुनु भनेको एक महिनाको लागि एउटा कामदारलाई दिने तलब हो। भोलि भविष्यमा पनि बर्खा आउला के आउला अरे ऊ एक लिटर दुध ल्याउने किसानले विरोध गर्यो भनेर 200 250 लिटर दुध खोलामा फाल्न नसिकाउनुहोस् हामीलाई प्लिज। त्यति भन्दै मेरो दुई चार शब्द यही राख्न चाहन्छु। धन्यवाद।
अत्यन्तै राम्रो र प्रगति होस् भन्ने सर्वप्रथम साधारण सभाको म शुभकामना दिन चाहे। सँगसँगै आज यो साधारण सभा 23 वर्ष पुगिरहँदाखेरि मलाई लाग्छ यो संस्थासँग म धेरै परिचित छु, सायद सबै अनुहारसँग पनि म परिचित छु र लाग्छ यो साधारण सभा के हो भन्ने कुराहरू हामी सम्भवतः सहकारी अभियन्तामा लागेका व्यक्तित्वहरू, उत्पादन सँगसँगै हाम्रो सङ्गठित यो संस्था सबैले बुझेका छौँ, सबैले चिनेका छौँ। साधारण सभा के को लागि बोलाइन्छ, साधारण सभा के हो, आजको दिनमा कस्ता कुराहरू गर्नुपर्छ, संस्थाको आन्तरिक आय व्यय के छ, यी सबै कुराहरू एउटा खुल्ला सत्र हुन्छ, एउटा बन्द सत्र हुन्छ, यो सबैलाई थाहा भएकै कुरा हो। त्यो कारणले पनि यो खुल्ला सत्र हामी विगत वर्ष लामो समयदेखि सहकारी अभियन्तामा हिँडिराख्दाखेरि सहकारी यस्ता दुधहरूको अत्यन्तै आवश्यक आजको दिन हो। त्यस कारणले पनि खुल्ला सत्रलाई बरु समय रहला नरहला, बन्द सत्र चाहिँ तपाईँहरूको अत्यन्तै आवश्यकताको समय हो। त्यो कारणले पनि समय आजको दिन कसरी हुन्छ, अनुकूलता हामी गाई पालिराखेको, भैँसी पालिराखेको मान्छे समस्या त छ, फेरि पनि आजको दिनलाई घरको व्यवस्थापन, गोठको व्यवस्थापन मिलाइकन बन्द सत्रमा सबैजना रहनुपर्ने कुराहरू म सबैलाई निवेदन पनि गर्न चाहेँ। हामी संस्थाको आजको यो कार्यक्रममा सम्भवतः प्रतिवेदन पुस्तिका देखेनौँ। विगतका वर्षहरूमा प्रतिवेदन पुस्तकहरू पाएका थियौँ, सबैले जस्ताको तस्तै त्यो पुस्तिकामा प्रतिवेदनमा लेखिएका वार्षिक आय व्ययहरू देखिन्थ्यो, संस्था कुन अवस्थामा छ पुस्तक अध्ययनपछि जस्ताको तस्तै हुन्थ्यो। यो भनिराख्दाखेरि कतिपय कुराहरू सुनिन्छ र कतिपय कुराहरू बिर्सिन्छ। संस्था कहाँ छ त भन्ने कुराहरू सायद हामीले जस्ताको तस्तै पुस्तक पाएको भएदेखि पुस्तकबाट सबैलाई अध्ययन हुन्थ्यो, तर पुस्तक नहुँदाखेरि सुन्ने कुरा मात्र भएको छ। फेरि पनि यहाँ साथीहरूले धेरै संस्थाको राम्रा कुरा पनि ल्याएका छन्, केही समस्याका कुराहरू पनि ल्याएका छन्। ती कुराहरूलाई बन्द सत्रमा गर्नुपर्ने कुराहरू सबैले बुझ्नुपर्ने कुराहरू छन्। यो वर्ष हामी लगभग कोभिड-19 जुन 2019 देखि नै हामीलाई कोभिडको समस्या परेको कुरा दुग्ध उत्पादन क्षेत्रमा सहकारी संस्थाहरूलाई ठुलो समस्या पर्यो। यो समस्या हाम्रो उत्पादन दुग्ध क्षेत्रमा मात्र होइन, विश्वमा भरेको समस्या हो। त्यो समस्याको समाधानको लागि हामी हाम्रो क्षेत्रबाट गर्दै दुधको बजारीकरणमा ठुलो समस्याहरू पर्यो। त्यो समस्याको समाधानको लागि राज्य पक्ष, दुधको उद्योगी प्राइभेट क्षेत्र र सहकारी क्षेत्रबाट सम्भव भएसम्म हामीले धेरै अभियानहरू अगाडि बढायौँ। फेरि पनि महामारीको अगाडि हाम्रो केही नलाग्दो रहेछ। कतिपय हामी सकेर पनि बाहिर निक्न सकेनौँ, कतिपय सकेर पनि हामी भित्रै लुक्नुपर्ने कुराहरू भए, कतिपय नसकेर पनि हामी नोक्सानमा जानु पर्यो। यो हाम्रो समस्या थियो। त्यो समस्यालाई पार गर्दै हामी अहिले यहाँ आउँदा कतिपय बेला कोभिडको समस्या सँगसँगै दैविक समस्या पनि परे। हाम्रो यो वर्षाको टाइममा हुने बाढी पहिरोको समस्या, बाटोको समस्या र कहिले कहिले राजनीतिक अस्थिरताले पनि हामीलाई कहिल्यै समस्याबाट समाधान हुन दिएन। ती समस्याहरूलाई पनि समाधान गर्ने पक्षमा हाम्रो जिल्लादेखि केन्द्रसम्म दुधको क्षेत्रमा रहेका सङ्घहरूले धेरै पहल गरेर यो क्षेत्रको दुधको उत्पादनलाई बजारीकरण गर्नलाई सर्वप्रथम त हामीले हाम्रै गण्डकी प्रदेशमा रहेको लवकुश दुग्ध जुन दुध उद्योग छ, लवकुश भन्दा सरी सुजल दुग्ध उद्योग छ, जहाँनिर यो क्षेत्रको लगभग 70% दुधलाई कन्भर्जन गराएर यहाँको दुधको व्यवस्थापन गर्नको लागि हामी संस्थाहरूलाई सम्बन्धित संस्थाका अध्यक्षहरूसँग सम्पर्क रहँदै सम्बन्धित त्यहाँका प्रबन्धक र मेन व्यक्तिसँग चाहिँ सहकार्य गर्दै दुधलाई चाहिँ कतिपय बजारीकरण गर्न सक्ने अवस्थामा हामी सुजल डेरीसँग चाहिँ सम्झौता गरेर पनि दुधको बजार व्यवस्था संस्थाहरू सस्ता नै रहे। किसानलाई ठुलो समस्या पर्यो। त्यो ठुलो समस्या पर्दाखेरि हामीले जिल्ला स्तरदेखि प्रदेश, प्रदेशदेखि केन्द्र सङ्घीयसम्म यो कोभिडले गराएको समस्यालाई समाधानको लागि केही दुधमा दुध उत्पादक कृषकहरूको चाहिँ लागतको अवस्थामा होइन, लिटरको अवस्थामा समस्या समाधानको लागि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग कम्तीमा 10 रुपियाँ क्षतिपूर्ति रकम पाउनुपर्छ भन्ने एउटा सङ्घर्ष गऱ्यौँ। त्यो सङ्घर्ष गर्दाखेरि हाम्रो प्रदेश सरकार र केन्द्रीय सरकारबाट त्यसको सुनाइ हुन सकेन। फेरि पनि हामी केन्द्रीय दुग्ध सङ्घबाट त्यसको चाहिँ सम्भाव्यता हुन सक्ने सम्मका केही कार्यक्रमहरू अगाडि बढाउँदैछौँ। त्यो कार्यक्रमलाई सम्बोधन भयो भने कोभिडमा भएका समस्याका जुन हाम्रो उत्पादनमा हुन गएको किसानहरूलाई संस्थामा ठुलो समस्या छ, त्यसको विकल्पमा केही न केही अनुदान कार्यक्रमहरू ल्याउने कुराहरू जिल्ला सङ्घ, प्रदेश र केन्द्रीय दुग्ध सङ्घले चाहिँ त्यसको पहल गरिराखेका कुराहरू पनि मैले हजुरहरू समक्ष जानकारी गराउन चाहेँ। सम्भवतः यसको लागि हामी फेरि केही समय अगाडि एउटा डेलिगेसन गएका छौँ, त्यसलाई केही सुनाइ भएको छ। फेरि पनि एउटा डेलिगेसनको एउटा निर्णय भएको छ। त्यो निर्णयमा सम्भवतः केही भयो भने हामीले जुन कोभिडमा भएको समस्या, त्यो समस्याले किसानमा गएको जुन दुध उत्पादनको बजारीकरण छ, त्यसको एउटा व्यवस्थापनमा हामी लाग्ने एउटा जानकारी त्यहाँ पनि गरायौँ। र त्यो सँगसँगै हामी अब यो दुधको क्षेत्रमा अघि नै अग्रज साथीहरूको एउटा केही सुझावहरू आइसकेको छ। हामी मात्रै यो 23 वर्ष संस्था यहाँ आइपुग्दाखेरि मात्रै त्यो उत्पादन ल्याएर संस्था छ हाम्रो, त्यहाँ सङ्कलन गर्छौँ र त्यो सङ्कलन गरेको जुन फ्रेस दुध छ त्यो दुध उद्योगीहरूलाई पठाएर उद्योगीहरूलाई मात्रै मोटाएका छौँ। हामीसँग हिजो 200-400 लिटर दुध लैजाने उद्योगीहरू आज धेरै माथि पुगिसक्यो आर्थिक पक्षमा। हिजो सामान्य भाडामा आउने उद्योगीहरू आज पजेरो चढेर आउँछन् हाम्रो अगाडि। तर 23 वर्ष हामीले व्यवसाय गरेका किसान जहाँका तहीँ छौँ। हाम्रो कहीँ सम्बोधन भएन, राज्यले कुनै नीति नियम बनाउन सकेन। जुन नीति नियम नबन्दाखेरि हाम्रो पशु आहारको मूल्य कहाँ पुगेको छ, उत्पादनको मूल्य कहाँ पाएका छौँ र यसको वास्तविकता व्यवस्था समस्या कसले गर्ने हो त भन्ने कुराहरू तपाईँ हामी एउटा निकाय त छौँ। हाम्रो निकायले जति नै जे गरे पनि जबसम्म देश चलाउने सरकार छ त्यो सरकारले नीति बनाउँदैन तबसम्म हामीले बनाएका नीतिहरू झोलामै राख्नुपर्ने बाध्यता छ भने सरकार कता छ के छ त्यो अन्यलतामा हामी पर्नु परेको छ। त्यो कारणले पनि हामी अब फाइदा कसरी हुन्छ त, हामीसँग सम्भाव्यता के छ त? हिजो यो वर्ष अघिल्लो साधारण सभामा हेर्दा तपाईँहरूको दुध 1700-1800 थियो, तर अहिले 2700-2800 पुगेको छ। कम्तीमा हिजोको 1700-1800 को दुध आज 2800 पुग्दाखेरि 1000 लिटर दुधलाई हामीले यहाँ विविधीकरण गर्न सोच गऱ्यौँ भने हामीलाई विविधीकरणबाट ठुलो फाइदा हुँदो रहेछ। जस्तो म पनि एउटा किसान हो, मेरो पनि एउटा प्राङ्गरी हजुरहरूको जस्तै यस्तै संस्था छ। त्यो संस्थाको नेतृत्व गर्ने मैले 77 साल वैशाखदेखि मैले नेतृत्व चयन गर्दैछु। त्यहाँ पनि मैले एउटा विविधीकरणको त्यहाँ कार्यक्रमले अगाडि बढाएँ। त्यहाँ कार्यक्रम गर्दाखेरि आज लगभग पैसा 2400 रुपियाँ पर्न जान्छ। 2400 दुधको परिकार बनाउँदाखेरि 8000 को हुन्छ। त्यो 8000मा 2400 खर्च दुधको गराएर त्यसमा लाग्ने लागत हामी कम्तीमा 6 रुपियाँ लाग्यौँ भने पनि हाम्रो चाहिँ 3000 पुग्छ। नाफा हेर्ने हो भने 3000 को दुधले 5000 रुपियाँ कमाइराखेको हुन्छ। हामीले त्यहाँ उदाहरणीय रूपमा त्यो एकछिन ट्रायलमा हेऱ्यौँ, त्यसले लगभग वर्षमै 30-35 लाख रुपियाँ चाहिँ नाफा देखाइदिएको कुराहरू छ। हामी त्यो कारणले पनि अब हामीसँग यहाँको बजार दिन प्रतिदिन अब बजारको सहरीकरण हुँदैछ। हिजोको गाउँ गाउँ रहेको छैन, प्रत्येक चोक बजार बनेको छ। हामीसँग स्वच्छ दुध छ, हाम्रो दुधमा कुनै मिसावट छैन। हाम्रो दुधलाई अब विविधीकरणमा लग्यौँ भने कम्तीमा पनि दुधबाट बन्ने खुवा र यो छेनाबाट बन्ने मिठाई आइटमहरू सिजन अनुसार दही बनाउने, दुधलाई हाम्रो लोकल स्तरमा चाहिँ प्याकिङमा चाहिँ कम्तीमा पनि बजार हेरिकन दुधलाई प्याकिङ गर्ने, यो अवस्थामा अब विविधीकरणको एउटा सोच गऱ्यौँ भने तपाईँहरूको दुध जुन छ अहिले 2700 लिटर, यो 2700 लिटर 700 लिटर मात्रै यहाँ बजारीकरण गर्न सक्यौँ भने 2000 लिटर दुध हामीले दुध उद्योगीलाई दिने, 700 लिटर दुध हामी विविधीकरण गऱ्यौँ भने 2000 लिटर दुधले भन्दा 700 लिटर दुधले धेरै मुनाफा दिएको अवस्थाहरू छ। त्यस कारणले पनि अब हामी साँच्चै नै फुटेर होइन, झगडा गरेर होइन, हल्ला गरेर होइन, साँच्चै यो संस्थाको चिन्तन लिएर अब विविधीकरणमा जाने कुराहरूमा हामी लाग्नुपर्छ। यो मैले तपाईँहरूलाई एउटा सुझाव स्वरूप दिएँ। त्यस्तै यो दाना उत्पादन, पशु आहार उत्पादन, यस्ता कार्यक्रमहरू 50% अनुदानमा कार्यक्रमहरू निकालिराखेको छ। यसको चासो सञ्चालक समिति, व्यवसायिक किसान, अग्रज बुवाहरू हुनुहुन्छ, पशुपालनमा लामो अनुभव। अब त हाम्रो आवश्यकता के हो? हामी गाई पालिरहेछौँ, गाई पाल्दाखेरि गाईलाई पनि आहार चाहिन्छ, आहारमा दाना पनि नभई हुने एउटा पशुको आहार हो। त्यो विषयमा हामीले सोच्न कहाँ सक्यौँ कहाँ सकेनौँ। खालि हामीले बोरामा प्याक भएर आएको दाना गाईले मिठो गुलियो र नुनिलोको हिसाबले जुन दाना बढी खाएको छ त्यो दाना नै राम्रो भन्ने, त्यही दाना खुवाइराख्ने। त्यो दाना खुवाइसकेपछि पशुमा के समस्या छ छैन हामीले बुझिराखेका कुराहरू पनि छैनौँ। त्यस कारणले पनि अहिले दाना उद्योगलाई पनि हामी राज्यबाट पाउने 50% अनुदानहरू आउँछ। यो विषयमा तपाईँहरू स्थानीय सरकार, आज हाम्रा वार्ड अध्यक्षहरू यहाँ हुनुहुन्छ, मेयरजीसँग जाने, त्यसपछि प्रदेश सरकार छ, त्यसपछि केन्द्रीय सङ्घीय सरकार छ, त्यहाँसम्म जाने एउटा वातावरणलाई स्थानीय सरकारलाई तपाईँहरू आफै जुट्नुहोस्, प्रदेश सरकारको लागि हामी जुटाउँछौँ तपाईँहरूलाई, केन्द्रीय सरकारको लागि हामी जुटाउँछौँ तपाईँहरूलाई। अब एउटा अभियान दाना उद्योगमा पनि जानुहोस्। हामी अब दाना उद्योग बनाइराख्दाखेरि हामीलाई ठुलो आर्थिकको समस्या पर्न सक्छ। संस्थाले अहिले भवन निर्माणका कुराहरू छन्, यता किसानलाई दुधको पैसा सोचेभन्दा बढी दिन पाए हुन्थ्यो भन्ने सोच छ, किसानलाई अहिले बढेको मूल्यले पनि समेट्न सकेको अवस्थाहरू छैनन्। यी समस्या हुँदा हुँदै पनि अब हामीलाई दाना आवश्यक समस्या परेको छ। अब के गर्ने त? कम्तीमा पनि व्यावसायिक हामी कति किसान छौँ, व्यावसायिक साथीहरूले धेरै कुराहरू सुझाव दिइराख्दाखेरि दाना उद्योगमा पनि एउटा सेयर गरेर एउटा फन्ड जना 30 जना 40 जना व्यवसायिक किसानहरूले चाहिँ कम्तीमा पनि 100, 1 लाख 2 लाख सेयर कति लागत गर्नुपर्ने हो, संस्थाले कति सकिन्छ र हामी सरकारबाट कति अनुदान ल्याउन सकिन्छ, त्यो सोचमा हामी लाग्यौँ भने दाना उद्योगलाई धेरै झन्झटिलो कुराहरू पनि छैन। हामी आफै काम गर्ने हो, हामी आफ्नै लगानी गर्ने हो भने हामी आफै किन मिलेर नगर्ने त? यो विषयमा पनि मैले अहिले कहीँ कतै केही गुनासाका कुराहरू सुन्दाखेरि सञ्चालक समितिलाई मात्र ठुलो दोष दिने गर्छौँ क्या हामी। सञ्चालक समिति यो एउटा सेवामुखी कार्यक्रम हो, यो सेवाको लागि चाहिँ खटिएका हुन्छन्, निश्चित एउटा समय दिएको हुन्छ, त्यो समय लिएर सकेसम्म आफ्नो घरलाई वास्ता नगरेर प्राय सबै संस्थाहरूमा समितिले आफ्नो जिम्मेवारी त पुरा गरिराखेका हुन्छ। हुनसक्छ कहिलेकाहीँ हामीलाई राजनीतिक हतियार बनाएको छ, कहिलेकाहीँ व्यवसायभन्दा बाहिर, सोचेभन्दा बाहिर, कुनै पशुको पहिचानै नभएको, व्यवसायको आधारित कुनै सोचै नभएको व्यक्तिहरू राजनीतिक ठुलो पार्टीको दम्ब, ठुलो पार्टीको दबावले पनि कहिलेकाहीँ कुनै कहीँ त्यस्ता व्यक्तिहरू हुन्छ जो आवश्यकतै छैन, त्यस्ता व्यक्तिहरू नेतृत्वमा आइराखेका हुन्छन्। त्यो व्यक्ति कस्तो छ के छ त्यहाँ हो सोच्ने, तर आइसकेपछि हामी आरोप र आच्छनामा होइन, संस्थाको आवश्यकता, किसानको आवश्यकतामा हामी जुटेर काम गर्नुपर्ने कुराहरू हुन्छ। कर्मचारीहरू कहाँ छन्, सञ्चालक समिति कहाँ छन्, काम गर्यो कि गरेनन्, गरेनन् भने उनीहरूलाई अफिस कोठाभित्र बसेर बाहिर सबैलाई सुनाएर होइन। तपाईँको कुरा आज हामीले सुनिराख्दाखेरि भोलि ऊ त्यहाँ जान्छौँ, समय समीक्षा बोल्ने कुरा सबैसँग हुन्छ। जनउत्थानमा त यस्तो रहेछ, व्यवस्थापकलाई गाली गर्यो, अध्यक्षलाई गाली गर्यो, किसान असन्तुष्टि छ, भोलि के होला त्यहाँको भविष्य, एउटा चिन्तनको विषय बन्छ कि। त्यस कारणले पनि आवश्यकता छ। सम्भव त ठुलो चाहिँदैन। तपाईँको संस्थामा आज मासिक आवश्यकता किसानको यहाँको व्यवसाय र उत्पादनलाई हेर्ने हो भने 30 टन दाना भए मासिक रूपमा पुग्छ। 30 टन दाना उत्पादन बनाउनलाई अहिले सामान्य रूपमा हामी यहाँ शिवशक्ति दाना उद्योग छ, लोकप्रिय दाना उद्योग छ, हाम्रो लोकल दाना उद्योग हेर्न जाउँ त त्यहाँ कम्तीमा 20-25 लाखमा सबै समाधान भएको छ। तर त्यहाँ के गर्छ, 20 लाखले दाना उद्योग बन्छ, दानाको मूल्य उनीहरूले चाहिँ 40 रुपियाँ लगानी गरे हुन्छ, तर दानामा कस्तो चिज हाल्छ, जुन चिज खाडल खनेर पुर्नु पर्ने हो त्यस्ता चिजलाई दाना भनेर बनाएर ल्याइदिन्छ कालो भेलीले मोलेर। अनि हाम्रा पशुहरूमा समस्यै समस्या छ। यहाँ मलाई समस्याका केही कुराहरू पनि आएका छन्। अघि हाम्रो गोही सरले यो विषयमा सायद उहाँलाई जानकारी भयो, अझै राम्रोसँग उहाँ प्राविधिक भेटनरी हुनुहुन्थ्यो, उहाँले राम्ररी जानकारी गराइदिनुहुन्थ्यो। यहाँ अब म पनि एउटा पशुपालक किसान हो, 20 वर्ष गाई पालेको, 60-70वटा गाई पाल्दाखेरि बटुलेको अनुभव, यी सबै कुराहरूले मलाई पनि केही थाहा भएअनुसार यो गाईको बाँझोपनको समस्या आयो सर भन्ने कुराहरू यहाँ मलाई केही सोधाइ भएको छ। यो बाँझोपनको समस्या पशुमा कहिलेकाहीँ गाई ब्याउँदाखेरि गाईको सालनाल राम्रोसँग भएन, गाई ब्याउने बेलामा लामो व्यथा लाग्यो, गाई ब्याइसकेपछि राम्रो आहार विहार पाएन भने गाईमा चाहिँ एउटा बाँझोपनको समस्या आउँछ, उत्पादनको कम हुन्छ। तर अर्को सबभन्दा ठुलो समस्या के हो भन्नुहुन्छ भने दाना हो। जुन दाना राम्रो रूपले पशुलाई स्वस्थकर छ, खाने स्वस्थकर दाना खुवायौँ भने पो पशु राम्रो स्वस्थ हुन्छ।
हामीले खुवाउने चिज नै पोइजन खुवाइराखेका हुन्छौँ। बिस्तारै के हुन्छन् गाईहरू कर्मिक रूपले चाहिँ गाईमा चाहिँ बाँझोपनको समस्या, थुनेलाका समस्या, बहर नलिने समस्या, उत्पादन कम हुने समस्या। अहिलेका दानाहरू वास्तवमा के छ भन्नुहुन्छ भने डिओसीलाई भेलीले मोल्ने, कुहिएको ढुटोहरू अनि यो डढालोहरूलाई पिसेर चाहिँ मिसाउने, त्यसपछि त्यो मोलासेस भेलीले मोलेर चाहिँ राम्रो दाना भनेर हामी भाटा ल्याएर दिने। अनि सबभन्दा समस्या युरिया हो। युरिया हालेको दानाले के गर्छ भने आज तपाईँले युरिया बढी भएको दाना कम्तीमा युरिया पनि हाल्नुपर्छ, 1-2% हाल्नुपर्छ, यहाँ 25% सम्म युरिया हालिदिन्छ दाना व्यापारीहरूले। त्यो 25% दानामा युरिया हालेको जुन युरिया छ त्यो युरियाले के गर्छ, केही समयलाई आज 10 लिटर दुध दिने गाईलाई भोलि त्यो दाना खुवाउनु भयो भने भोलि नै 15 लिटर बनाइदिन्छ। तर त्यो 15 लिटर दिने क्षमता उसको हो कि होइन त्यो हामीले बुझ्दैनौँ। तर त्यो दाना समस्या कति के गर्छ भन्ने कुराहरू हामीले नबुझेको कारणले पनि बाँझोपनको समस्याहरू खेप्नु परेको छ। यो कारणले पनि हामी सबैले बुझ्नुपर्ने कुराहरू छन्। त्यस्तै यहाँ दुग्ध उद्योगी साथीहरू, हामीहरू आज यहाँ यो दुधको आज साधारण सभा भइराख्दाखेरि हामीले उत्पादन गरेको दुध पठाउँछौँ। दुध उद्योगीहरू कहिले पनि हाम्रो साधारण सभामा आउनु हुँदैन, प्रतिनिधिहरू पठाउनुहुन्छ। उहाँहरू भनेको एकजना कर्मचारी हो, जे भन्नुहुन्छ उहाँहरू त्यही मान्नुपर्ने हुन्छ, जे बोल्नु भने हुन्छ त्यही बोल्नुहुन्छ। हामीले भनेका कुराहरू त्यहाँ लयौँ भने उहाँहरू बोल्नलाई भन्ने कि नभन्ने, साहुले गाली गर्छ कि, किसानको व्यथा यो थियो हामीले सुनायौँ भने हाम्रै जागिर पो जाने हो कि, किसानसँग तिमीहरू मिलेर आयो भनेर हामीलाई जसरी पनि निमन्त्रणा दिएर बोलाउने त्यो आउने दिनहरूमा चाहिँ हामीले त्यो रणनीति अपनाउनुपर्छ। अनि किसानको व्यथा जुन समस्या छ त्यो समस्या र व्यथाहरूलाई दुध उद्योगीहरूसँग हामी जस्ताको तस्तै सुनाउनुपर्छ र गोठमा लगेर सम्भवतः भ्याउँछ भने 1-2 घन्टा किसानले कसरी दुध उत्पादन गरेको छ त्यसको पनि एउटा उहाँहरूले हेर्ने वातावरण मिलाउनुपर्छ। अनि बल्ल थाहा हुन्छ उद्योगी साथीहरूलाई दुधको मूल्य हामीले कति दिइरहेछौँ, किसानले उत्पादन कसरी गरिरहेछ, किसानको गोठमा गाई कसरी बाँधिएको छ र किसानको आँखामा गाईको पुच्छरले हान्दा चोट कति लागेको छ, किसान कसरी यो दुध व्यवसायमा चाहिँ दुध उत्पादन गरेर एउटा राष्ट्रको र उद्योगी साथीहरूको जिम्मेवारितालाई पुरा गरेको छ भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ। त्यस कारणले पनि आउने दिनहरूमा चाहिँ कम्तीमा पनि यो साधारण सभामा दुध उद्योगीहरूलाई नै बोलाउने एउटा रणनीति अपनाउने पनि मैले हजुरहरू समक्ष निवेदन गर्न चाहेँ। त्यस्तै हाम्रो यो बाछी उत्पादनको लागि भनेर हाम्रो गण्डक प्रदेशमा दुईटा तिनटा चारवटा भएर हुँदैन, पाँचवटै बाछी पुर्याउनु पर्ने हुन्छ। र त्यो पाँचवटा बाछी कोरली जुन बाली जाने अवस्थाको अझै बाली नै गएको भन्ने त्यो जानकारी छ। बाली गइसकेका पहिला बेतका कम्तीमा पनि 15 महिनासम्म पुगेका बाछीहरू, 15 महिना त बाछीहरू बाली जान्छ नि, 15 महिना पुगेका पाँचवटा कोरली बाछीहरू हामीले हुर्कायौँ भने एक बाछी बराबर गण्डक प्रदेशमा अहिले 10,000 रुपियाँ बाछी पालन पोषणको लागि भनेर अनुदान दिने कार्यक्रम छ। त्यसको EI card अनि त्यसपछि त्यसले चाहिँ वर्षभरिमा खाने पशु आहारको इस्टिमेट र त्यसको फोटो र तपाईँको फर्मको फोटोहरू डकुमेन्ट पुरा गरेर विज्ञ केन्द्रमा लगेर तपाईँहरूले बुझाउनु भयो भने यो असार मसान्तसम्ममा यो बाछी अनुदान कार्यक्रम दिएको थियो। तर विज्ञ केन्द्रले के गरिदियो भने हामीसँग अत्याधिक धेरै बाछी भएको कारणले बजेटले थाकेन र बजेटले नथेकेको कारणले सीमितमा गरिएको छ भनेर यो कुरा पनि हामीलाई अहिले जानकारी आएको छ। त्यो विषयमा हामीले चाहिँ प्रदेश सरकारसँग विभिन्न चरणमा अब हामी चाहिँ छलफल गर्ने छौँ। यदि सबै किसानको लागि आएको बाछी उत्पादनकै लागि त्यो कार्यक्रम रहेको हो भने जुन क्राइटेरिया पुगेको छ त्यो सबै किसानले पाउनु पर्ने छ भन्ने कुराहरूमा हामी अगाडि बढ्दैछौँ र सम्भवतः त्यो कार्यक्रमलाई हामी पास गराउने कुराहरूमा कि कार्यक्रममै रहन्न, कार्यक्रम रह्यो भने सबै किसानले पाउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ अगाडि बढाउने कुरा छौँ। र जुन यो बाछा छोड्ने बाछी छाड्ने प्रविधिले अहिले हाम्रो हरेक ठाउँमा चाहिँ यता खेतीबाली पनि नष्ट भएको छ, उता पशु हाम्रो घरमै भएका गाई पशुहरूलाई पनि विभिन्न रोगहरू लाग्ने कुराहरू भएको छ। त्यस कारणले पनि अहिले हामी स्थानीय सरकारसँग जिल्ला दुग्ध सङ्घले एउटा सहकार्य गर्ने एउटा अभियान लगाएका छौँ, जहाँनिर कसैको पनि गाई ब्याउँछ, ब्याइसकेपछि बाछी कम्तीमा पनि गाई ब्याएको रेकर्ड राख्ने र भेटनरीमा त्यो जानकारी गराउनु पर्ने एउटा ट्यागिङ सिस्टम, जसको घरमा गाई बाछी जन्मिन्छ त्यो नाम अनुसार त्यो जन्मेको बाछी माउ सबैको कानमा चाहिँ ट्याग लगाउनु पर्ने र त्यो ट्याग कसैले पनि निकाल्न नपाउने, त्यो ट्याग रहिरहनु पर्ने, गाई मर्यो भने त्यो प्रदेश सरकार सँगसँगै अब यो स्थानीय हरेक नगरमा पनि हामी मेयर साहबहरूसँग वार्ड अध्यक्षहरूसँग यो गाईको बाछा छोड्ने कुराहरू, अहिले त बाछी नै लगभग कोरली बाछीहरू नै छोडिएका अवस्थाहरू छन्। यी सबै छाडा प्रवृत्तिले चाहिँ हामीलाई ठुलो समस्या हुँदा आएको लागि जो किसान हो, किसान पनि आफ्नो ठाउँमा रहनु पर्यो, आफूले पनि एउटा व्यवस्थापन गर्न सक्नु पर्यो। यदि व्यवस्थापन गर्न सकिन्न भनेदेखि समस्या हुने गरेर एउटा समाजलाई नै सिङ्गो समस्याको अवधारणामा लगेर चाहिँ त्यसरी व्यवसायलाई चाहिँ जतापाई छोड्ने कुराहरूमा चाहिँ अब हामी एउटा ट्यागिङ सिस्टममा प्रत्येक किसानहरूलाई अहिले हामी हरेक जिल्लामा हेरेका छौँ, कतिपय जिल्लाहरूमा गाई सुत्केरी खर्च भनेर, भैँसी सुत्केरी खर्च भनेर दिएको छ। त्यस्तै अभियान हामी यहाँ पनि चलाउने, तर त्यो सुत्केरी खर्च दिँदा ट्यागिङ सिस्टम पनि गरेर प्रत्येक किसानको रेकर्डसहित कम्प्युटरमा पुरै त्यसको चाहिँ डाटा रेकर्डहरू राख्ने गरी ट्यागिङ सिस्टममा गाईको बाछा जन्मे पनि बाछी जन्मे पनि ट्याग लगाउने, किसानको पहिचानसहित त्यो राखेर चाहिँ अब यो छाडा प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने कुराहरूमा थोरै हामी त्यो अभियानमा पनि छौँ। र त्यस कारणले पनि यो आउने दिनहरूमा चाहिँ बाछी उत्पादनको लागि अनुदान आएको जुन रकम छ, यो 5वटा बाछी पाएपछि हुर्केपछि यहीको टाइममा यो जो कसैले पाउने यो सुविधा यो सबैले लिनुहोला। र अर्को यो कृषकहरूमा केही गुनासो आयो, कुनै पनि कार्यक्रममा किसानहरूलाई केही सुझाव, किसानले दिएको सुझाव पनि स्वीकार्य हुँदैन, कुनै पनि कार्यक्रममा किसानलाई समेटिँदैन भन्ने कुराहरू जुन आज यो एउटा समस्याको कुराहरू आएका छन्, यो विषयमा सञ्चालक समिति को हो, किसान को हो भन्ने कुराहरू सर्वप्रथम त हामी सदस्यले समिति बनिरहँदाखेरि समिति पनि किसानै हो, कृषक यहाँको सदस्य बिना कोही पनि व्यक्ति यहाँको समिति बन्न पाउँदैन। बाहिरको व्यवसाय भन्दा बाहिरका मान्छेहरू यहाँ आएर समितिमा कोही पनि रहने अधिकार छैन, उहाँहरू पनि सेयर सदस्य नै हो। यो समितिभित्र रहने व्यक्तिहरू घुम्दै फेर्दै सबै हामी नै हो। फेरि त्यो कारणले पनि समस्या भएका कुराहरू, जस्तो अघि हाम्रो एकजना प्रथम पुरस्कार लिने भाइको एउटा गुनासो थियो, प्रत्येक मासिक मिटिङमा दुईजना किसानलाई उपस्थिति र गराउनु पाउनुपर्छ, हामीले भन्यौँ त्यो कुरालाई सुन्ने भएन। यो चाहिँ अलिक विनियम विधानभन्दा बाहिर पर्न जान्छ यो कुरा। आज तपाईँहरूको साधारण सभा छ, बन्द सत्रमा यो विषयमा ठुलो छलफल गर्नुहोस् र आज पास गराउनु भयो भने फेरि त्यो लागू हुन्छ। त्यो कारणले पनि कतिपय हामी नियम नीतिमा बसेर काम गर्नुपर्ने कुराहरू रहन्छ, त्यो कुराहरूलाई कतिपय साधारण सभाबाट पास गरेर नीति नियम बनाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि यो भएको समस्याहरूलाई तपाईँहरू विगतका वर्षभन्दा संस्था धेरै राम्रो छ, धेरै माथि पुगेको छ। आउने दिनमा तपाईँहरू एकजुट हुनुभयो भने अझै माथि पुग्नुहुन्छ। तपाईँहरू फुटेर एक अर्कामा आरोप आच्छन्न लगाएर समिति कोही होइन, तपाईँहरू जस्तै सेयर सदस्य हो, सबभन्दा ठुलो यहाँको सेयर सदस्य हो। त्यो कारणले पनि आउने दिनमा यस्ता समस्याहरूलाई समाधान गर्ने पक्षमा तपाईँहरू लाग्नुहुनेछ भन्ने कुरा हामीले तपाईँहरूलाई जानकारी र सुझाव दिँदै, विशेष त अबको रणनीति भनेको हामी यो क्षेत्रलाई कसरी दुध प्रशोधन क्षेत्रमा लैजाने भन्ने हाम्रो ठुलो चिन्तन छ। यो चिन्तनलाई हामीले सोच्दा सोच्दै पनि हामीलाई महामारी रोगले समस्या भयो, कार्यक्रमहरूले चाहिँ सोचे जस्तो दुधलाई बजार व्यवस्थापन नगर्न नसक्ने यी सबै समस्या हुँदाखेरि आज नवलपुरमा दैनिक 50,000 लिटर दुध उत्पादन हुँदाखेरि यसको व्यवस्थापन कसरी गर्ने भन्ने एउटा समस्यामा हामी समाधान अब दुध प्रशोधनै हो, त्यो लागि हामी प्रदेश र सङ्घीय सरकारसँग चाहिँ एउटा रणनीति गर्दैछौँ। अर्को पशु आहारको समस्याको लागि साइलेज बकेट कार्यक्रमहरू, यो साइलेज मेसिनहरू खरिद गर्नुपर्ने, साइलेज मेसिनहरू अनुदानमा आएका केही फिर्ता भयो भन्ने अघि अध्यक्षजीका कुराहरू थियो। त्यो अहिले हामीलाई यो विज्ञ केन्द्र दिएको साइलेज जुन मेसिन थियो त्यो हामीलाई खेलौना बनाएको थियो। त्यो मेसिन सानो रूपमा साइलेज मेसिन दियो विज्ञ केन्द्रले भन्ने एउटा ठुलो रवाफ देखायो, तर त्यो कार्यक्रमको तरिका हेर्ने हो भने एउटा व्यवसायिक किसानको गोठमा पनि थेक्न नसक्ने सानो मेसिन दिएको थियो, जुन त्यसको मूल्य भनेको त्यही 40-45 हजारको थियो। त्यो पनि राम्रो चाहिँ ल्याउन नसकेको हुँदाखेरि जुन कोटेसन हालेको थियो, जुन व्यापारी हो त्यो व्यापारीले त्यो राम्रो मेसिन नल्याएको कारणले त्यसलाई थोरै स्थगित राखेको छ। हामीले त्यो विषयमा पनि सम्बन्धित निकायसँग छलफल गर्दैछौँ र त्यो छलफलपछि त्यो मेसिन पनि आइपुग्छ र त्यो तपाईँहरू समक्ष आउने जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ रोकिँदैन। यिनै जानकारी गराउँदै विशेष त संस्थाको आवश्यकता के छ, यो आवश्यकतामा सबै जुट्नुहोला। संस्थाको भोलि भविष्य कता लैजाने, यसको दिशानिर्देशन के हो, अबका युवा भाइहरू व्यावसायिकमा लाग्नु भएको छ, यसको कम्तीमा पनि दिशानिर्देशन बनाउनु होला, एउटा मास्टर प्लान गराउनुहोस्। अबको जिम्मेवारिता कहाँ हामी कसरी चुकिरहेछौँ, संस्थाको प्रगति कहाँ हो भन्ने कुराहरू कम्तीमा पनि अब आउने पिँढीलाई दुग्ध क्षेत्रमा चाहिँ आबद्ध बनाएर भविष्य निर्धारण गर्ने तपाईँहरूको जिम्मा छ। त्यो कारणले पनि सञ्चालक समिति र सेयर सदस्य एउटै हो, पुनः खारेज हुन्छ, फेरि त्यही किसानबाट अर्को समिति आउँछ। यिनै जिम्मेवारीहरूलाई कायम गर्दै हामी अगाडि बढ्यौँ भने यो संस्था नितान्तै यो क्षेत्रको पुरानो संस्था हो जसले 23 वर्ष पुरा गरिसकेको छ। त्यो मानेमा अबको सम्भाव्यता, पशु आहारको व्यवस्थापन, नस्ल सुधार, राम्रो भेटनरी जेटिएदेखि डाक्टरसम्मका सुविधाहरूलाई ल्याउने हाम्रो दायित्व र संस्थालाई उत्पादन भएको दुधलाई मात्र फ्रेस दुध होइन, यसलाई विविधीकरणमा लगेर भोलिको बजारीकरणको सहज रूप बनाउने हाम्रो दायित्व हो। त्यस कारणले पनि यस्ता कुराहरूमा हामी ध्यान दियौँ भने सरकारसँग लड्ने र नीति बनाउने कुराहरू हामीसँग छ। राज्यले दुधको मूल्य वृद्धि गर्ने कुरामा हामी ठुलो सङ्घर्षपछि लगभग यो 3 वर्षको अन्तरमा बल्ल 6 रुपियाँ 52 पैसा किसानले पाएको अवस्था छ। यसमा पनि उपभोक्ताले कसरी खान पाउने सक्ने कि नसक्ने, हामी छिमेकी मुलुकको पनि दुधको उत्पादन मूल्य हेर्नुपर्ने कुराहरू छन्। हामी छिमेकी मूल्यलाई मूल्यमा दाज्यौँ भने हाम्रो दुधको मूल्य 16-17 रुपियाँ माथि छ। त्यो कारणले पनि भोलि विदेशबाट दुध आयो भने हाम्रो उत्पादन कहाँ रहने त भन्ने कुराहरू पनि चिन्तन छौँ हामी। राष्ट्रले कुनै नीति बनाउन सकेन। पशु आहारमा चाहिँ कुहिएको वस्तुको मूल्य बजार कहाँ छ? आज एउटा मैदा मिलले मैदा बेच्ने सोचमा होइन, चोकर बेच्ने सोचमा चाहिँ उद्योगहरू चलाइराखेको छ। राज्यले त्यहाँ चाहिँ कुनै पनि नीति बनाउन सकेको छैन। हामीले सोचेर केही गर्न सक्दैनौँ। फेरि पनि राज्यकै मुख ताक्नुपर्ने, जो सत्तामा छ त्यो व्यक्तिले चाहिँ केही गर्दै हुन्थ्यो कि भन्ने हाम्रो अभियानमा चाहिँ हामी हेर्दा हेर्दै धेरै यो पेसाबाट मान्छेहरू पलायन पनि भइसकेको छ। फेरि पनि हामी नहारौँ, हामी नआत्तियौँ, सँग लड्नुपर्ने पक्षमा हामी आन्दोलनै किन गर्न नपरोस्। भारत आज अमुल डेरीको उदाहरण लियो भने विश्वकै सबभन्दा ठुलो डेरी र विश्वमै सबभन्दा उत्पादन धेरै दुध गर्ने दुधको उत्पादन आज भारत छ। भारतको हामी अमुल डेरीको एउटा इतिहास हेर्ने हो भने आन्दोलन बिना त्यो अमुल डेरी त्यहाँ पुगेको रहन्छ। त्यहाँ हामी जस्तै सहकारीबाट, हामी जस्तै किसानहरूबाट आज विश्वलाई नै च्यालेन्ज गर्ने अमुल डेरी बनेको रहेछ। अब हाम्रो पनि सम्भाव्यता त्यही अवस्थामा पुगेका छौँ। त्यो कारणले पनि हामी नेतृत्वमा जुन जिम्मेवारिता लिएका छौँ, राज्यसँग घचघचाउने र एउटा नीति बनाउने अभियानमा हामी लाग्दैछौँ। यो साथ तपाईँहरूको चाहिन्छ, हामीलाई साथ दिने अभियानतामा तपाईँहरू पछि लाग्नुहुनेछ भन्दै विशेष त मैले आज जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ प्रदेश संयोजक र केन्द्रीय सदस्यको हैसियतमा आज यो जनउत्थान दुग्ध उत्पादक सहकारी संस्थाको 23औं साधारण सभामा प्रमुख अतिथिको निमन्त्रणा गरी हामीलाई दुई शब्द राख्ने र तपाईँहरूसँग भलाकुसारी गरी यो क्षेत्रको विकासको लागि के गर्ने भन्ने एउटा चिन्तनको विषयमा आज यहाँ दुई शब्द राख्ने जुन अवसर दिनुभयो, यो अवसर दिने पक्षमा आयोजक पक्षलाई धन्यवाद दिँदै विशेष त तपाईँहरू बन्द सत्रमा तपाईँहरूभित्र भएका केही मनमुटावका कुराहरू छ भने त्यसलाई मनमुटाव होइन, हाँसी खुसी यो गर्नु पर्यो त्यो गर्नु पर्यो, अबको दायित्व र जिम्मेवारिता निर्देशन यता हो है भन्ने कुराहरूमा छलफल गर्दै आज यो 23औं साधारण सभाहरू तपाईँले सम्पन्न गर्नुहुनेछ भन्दै विशेष त मैले केन्द्रीय दुग्ध उत्पादक सङ्घको तर्फबाट, प्रदेश सङ्घको तर्फबाट र जिल्ला दुग्ध सङ्घको तर्फबाट यो 23औं साधारण सभाको उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरा भनाइहरूलाई यहीँ विसर्जन गर्छु। हस्त।
यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि म आजको यस तिर लागिरहेका छौँ। मायाको चिनो वितरण कार्यक्रमका विशिष्ट अतिथि देवचोक नगरपालिका वडा नम्बर 16 का वडा उहाँको दुध लिटर रहेको छ 2337 र रकम सबैजना बन्द सत्रको कार्यक्रममा पनि सरिक भइदिनुको लागि म ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू गोपाल श्रेष्ठ दाजु, उहाँ एउटा युवा।
मलाई खुसी लाग्यो। सबैभन्दा मैले एकदम भूमिका बाँधिनँ, अब तुरुन्तै बन्द सत्रमा जानुपर्ने भएको हुनाले हाम्रो प्यारो भाइ कृष्णले भन्नुभएको कुरो एकदमै खुसी लाग्यो मलाई। यो यसमा उठाइदिनु भयो, मैले जवाब दिने मौका पाएँ। सायद मैले आज यो कुरा गर्थिनँ होला, उहाँले नसम्झाइदिनु भएको भए मैले यो कुरा सायद यहाँ राख्थिनँ होला र यो गुपचुपै हुन्थ्यो होला। भाइ कृष्णलाई र हाम्रो टिकाराम खरेलजीलाई धेरै धेरै धन्यवाद। मैले 22औं साधारण सभामा पनि मैले अलिकति खुलाएको थिएँ, के भएको थियो, संस्थाको दुध कसरी गएको थियो, किन रोकियो।
भन्ने कुरामा मैले 22औं साधारण सभामा पनि अलिकति भनेकोले आज पनि फेरि भने मैले सबैको सामु छर्लङ्ग पार्ने मौका पाएँ। हाम्रो अघिल्लो वर्ष कोभिडले गर्दाखेरि हाम्रो संस्थालाई मार परेको हो। हामीले सीताराम गोकुल मिललाई एकमुष्ट रूपमा दुध दिने गरेका थियौँ। त्यसपछि सीताराम गोकुल मिल्सका यो हाम्रो यतातिर हेर्ने बृजमोहन झाजीले के भन्नुभयो भने, हरि सर हामीसँग दुधको परिमाण बढी छ, हामीले फ्लो गर्न सकेका छैनौँ, हुन्छ भने 1-2 दिनलाई चाहिँ अरूलाई पनि दिनुभयो हुन्छ, होइन भने त हामी जसरी नै लानुपर्ने बाध्यता छ। हाम्रो दुध चाहिँ बजारमा अलिकति कम गयो, हामीले थेग्न नसक्ने जस्तो छ, हामीले धेरै ठाउँबाट दुध ल्याउँछौँ, सबैलाई त्यसै त्यसै भन्दै आएका छौँ, एक दुई दिन एक दुई दिन कटाउँदै आएका छौँ भन्ने कुरो गर्नुभएपछि भोलि फेरि झ्याप्पै समस्या आयो भने के गर्ने भन्ने हिसाबले हामीले सुजल डेरीलाई ल ठिक छ नि त, कति दिन लानुहुन्छ त तपाईँहरूले भन्दाखेरि हामीलाई 4 दिनसम्मको दिनु न, 4 दिन 5 दिनको दिनु, त्यसपछि अरू कसैलाई दिनु भन्ने कुरो भएपछि मसँग व्यक्तिगत कुरा भएपछि मैले सुजललाई चाहिँ ल्याएको हो। सुजल हाम्रो संस्थामा पसेको हो। सायद पहिला पनि सुजलले हामीसँग कारोबार गरेको रहेछ र सायद अलिकति कारोबार बिग्रेको रहेछ र हामी नयाँ नेतृत्वको साथ हामीले एकदम सबलीकरण गरेका छौँ। हामीले पाउडर प्लान्ट बनाएर प्लान्टमा खर्च हुन्छ, त्यही भएर हामीलाई दुध पुग्दैन, हामी भुक्तानी नियमित गर्छौँ, हामी तपाईँको जस्तो सुकै समयमा पनि हामी दुध उठाउँछौँ भन्ने कुरा भएपछि अनि हामीले सुजललाई दिएका थियौँ। ठ्याक्कै त्यतिखेर के भयो भन्दाखेरि उहाँहरूको पनि अब के गल्ती, उहाँहरू राख्ने ठाउँ नभएर होला, तुरुन्तै भनेर म पर्सिदेखि दुध उठाउन सक्दिनँ, किन भन्दाखेरि अब यहाँ दुध अब पुरा लकडाउन भइसक्यो, हामी दुध बेच्न कहीँ पनि सक्दैनौँ, हामीले पर्सिदेखि दुध उठाउन सक्दैनौँ भन्ने कुरो पर्सिदेखि एउटा भनेर भन्नेको। अनि मैले भने कमसेकम अलिकति अगाडि जानकारी भए हामीले केही गर्न सक्थ्यौँ कि, तपाईँहरूले अहिले तुरुन्तका तुरुन्तै दुध उठाउन सक्दिनँ भन्दाखेरि त हामीलाई त मार पर्छ नि भन्ने कुरा गरेपछि हामीले तपाईँको संस्थाबाट मात्रै होइन कहीँबाट पनि उठाउन सकेका छैनौँ। हाम्रो 7,000 लिटर त जाँदैन दुध, हामी 50,000 लिटर 80,000 लिटर कसरी सम्हाल्न सक्छौँ? हाम्रो गोदाम पनि छैन, हामीसँग पाउडर मिल्क पनि छैन, हामीसँग अलिअलि भएको बाँकी रहेको दुध सुजलमा लगेर पाउडर बनाएको छौँ हामीले पनि। हामीलाई समस्या छ, हामीले उठाउन सक्दैनौँ, दुध उठाउन सक्दैनौँ भनेपछि ठ्याक्कै पर्सिदेखिबाट हामी हाम्रो गाडी आउँदैन, तपाईँहरू ढुक्क हुनुहोस् भन्न थालेपछि हामी आत्तियौँ, अब के गर्ने त, के गर्ने त भन्दाखेरि हामी तुरुन्तै हाम्रो सञ्चालक समिति बस्यौँ। ल अब सकेसम्म दुध पठाउने, कता कसरी हुन्छ पठाउने, नभएको दुधलाई अब किसानलाई हामीले फेरि त्यही बेलामा त्यो दलदलीमा हो कि अरे सायद त्यो नालीमा दुध खन्याएको देखाएको थियौँ फेसबुक मार्फत। यो स्थिति चाहिँ किसानको आउनु हुँदैन है भन्ने हिसाबले तुरुन्तका तुरन्त 1 घन्टामा निर्णय गरेर हाम्रो पहिलाको क्रिम सेपरेटर मेसिन चाहिँ अलिकति पुरानो भएको हुनाले 1 घन्टामा निर्णय गरेर हामीले तुरुन्तै गएर क्रिम सेपरेटर मेसिन लिएर आयौँ। दुधको व्यवस्थापन नभएसम्म यो क्रिम पेलेर भए पनि केही हुनसक्छ, अर्को विकल्प भनेर क्रिम सेपरेटर मेसिन लिएर आयौँ। त्यसपछि ठ्याक्कै सीतारामसँग कन्ट्याक्ट टुट्यो, हाम्रो फोन नउठाइदिने भयो। अनि यहाँ किसान दाजुभाइहरूले के भन्नुभयो भने यो सुजललाई दुध दिएको भएर अहिलेसम्म किसान सीतारामले दुध लैरहेको थियो, यो समिति आएपछि यो अध्यक्षले के अरे सुजललाई भित्रायो, सुजललाई दुध दिएको भएर सीतारामले उठाएन भनेर बहुत व्यापक हल्ला चल्यो। म कन्ट्याक्टमा छु, म कन्ट्याक्टमा गर्छु, 2 महिना भइसक्यो उसले कन्ट्याक्टै गर्दैन, कन्ट्याक्टमै आएन। अनि हामीले सुजललाई के रिक्वेस्ट गऱ्यौँ भने तपाईँलाई 2 दिन दिएको थियौँ दुध, अब यो किसान लास्टै स्थितिमा भयो, यत्रो यत्रो दुध कहाँ लगेर राख्ने, ल तपाईँले जसरी पनि उठाइदिनुपर्छ, तपाईँले जसरी पनि उठाइदिनुपर्छ भनेपछि अनि मैले सुजलको हाम्रो यतातिर ब्रान्च हेर्ने हाम्रो गुरु पौडेलजीलाई डाइरेक्ट भने तपाईँले कुनै पनि हालतमा मेरो किसानको दुध उठाउनुपर्छ भनेपछि उहाँले के भन्नुभयो भने हाम्रो पाउडर मिल्क दिनको दैनिक 1 लाख लिटर चाहिँ पाउडर बनाउन सक्छौँ, तर हाम्रो जाने बङ्गलादेश र पाकिस्तानमा विशेष गरेर पाउडर जाने, अहिले लकडाउनले गर्दाखेरि पोखराबाट बाहिर निस्किन पाएन, हामीले पाउडर कहाँ राख्ने? र यदि तपाईँहरूले हामीले पाउडर बनाइदिन्छौँ, यदि तपाईँहरूले पाउडर संस्थामा लानुहुन्छ भने घिउ र पाउडर बनाइदिन्छौँ, ल ल्याउनुहोस् दुध, हामी पैसा लिन्छौँ, पाउडर बनाइदिए बापत, घिउ बनाइदिए, नौनी बनाइदिए, बटर बनाइदिए बापत पैसा लिन्छौँ, तपाईँहरूले पाउडर चाहिँ तपाईँहरूले लानुपर्छ, हामी 7 दिनको दुध उठाइदिन्छौँ भनेर। हामीले पाउडर दुध ल्याएर के गर्ने फेरि, त्यो समस्या भयो। हामी त्यो पाउडर दुध ल्याउने कुरा गर्दैनौँ। असहज परिस्थितिसम्म तपाईँहरूले जसरी पनि उठाइदिनुपर्छ। साना किसानदेखि ठुला किसानदेखि सबै यहाँ मारमा परेका छन्। कतिपय किसानहरू 1 लिटर दुध लिएर आएर नुन तेल खानेछन्। कतिपय किसानहरूले लाखौँ खर्च गरेर अब पशुपालनमा हात हालेका छन्। तिनीहरूको त बिजोग हुन्छ नि, तपाईँले कुनै पनि हालतमा उठाइदिनुपर्छ। बरु पैसा बरु अलिकति पछाडि दिनु होला, केही फरक पर्दैन। तपाईँहरूलाई अहिले तुरुन्तै दुध बिक्री गर्न सक्नुहुन्न, तपाईँहरूसँग पैसा हुँदैन भने बरु हामी जेन तेन चलाउँछौँ, पैसा अलिकति पछाडि दिनु होला भनेपछि सुजलले धेरै उठाइदियो, तर पैसा भुक्तानी दिन सक्दैन। हामीले के गर्यौँ, अब प्रत्येक महिना किसानलाई भुक्तानी दिएन भने कतिपय किसानहरू यही व्यवसायमा भएको भएर अन्य कुनै व्यवसाय नभएको भएर यसैबाट नुन तेलदेखि लिएर सम्पूर्ण जीविकोपार्जन गर्नुपर्ने स्थिति भएको हुँदाखेरि भुक्तानी कुनै हालतमा दिनुपर्छ भन्ने हिसाबले हाम्रो आन्तरिक स्रोतबाट हामीसँग भएको पैसा हामीले निकाल्दै किसानलाई प्रत्येक महिना भुक्तानी दियौँ, किसानलाई कुनै अप्ठ्यारो नपरोस् भनेर। लगभग 50-55 लाख त सुजलसँगै लिन बाँकी थियो। कतिपय यहाँका डेरीहरूले समयमा भुक्तानी दिन नसकेर 2 महिना 3 महिना झुलाको कुराहरू हामीसँग आएको थियो, तपाईँहरूले कसरी खुवाउनु भएको छ भनेर हामीलाई भन्नुहुन्थ्यो। तर त्यो रोकिएन, किनभने किसानलाई रोक्नु हुँदैन भन्ने हिसाबले हाम्रो आन्तरिक उसमा थियो, त्यो चाहिँ झिकेर दियौँ। अहिले क्लियर गर्यो। यो हुँदै गर्दाखेरि धेरै धेरै चर्चा परिचर्चा आयो। सीतारामले दुध नलगेको कारण भनेपछि मैले मेरो कार्य समितिको सम्पूर्ण साथीहरूलाई ल जाम, वास्तविक कारण के रहेछ त सीतारामले दुध नलगेको, ल त्यहीँ गएर बुझ्नुपर्छ। मसँग एउटा कुरा गर्ने, यहाँ बाहिर अर्को हल्ला फैलिएपछि ठिक भएन यो भनेर मैले कार्य समितिको पुरै साथीहरूलाई लिएर सीताराम कहाँ गएँ। त्यसपछि के भयो भनेको त्यसपछि कुरो निस्किया छैन। हाम्रो कार्य समितिको साथीहरूले पनि सबैलाई भनिदिनु भयो होला सायद किन दुध नलगेको रहेछ भनेर। हामीले के भनेका थियौँ र उसले दुध नलगेको रहेछ भनेर सायद भनिदिनु होला। हामीले ठ्याक्कै बृजमोहन झाजीलाई भेट्यौँ। त्यसै गरेर त्यो उसलाई त्यहाँको अलिकति ठुलो मान्छेहरूलाई बानियाजीलाई भेट्यौँ। उहाँहरूले छर्लङ्ग बनाइदिनु भयो हाम्रो कार्य समितिलाई पनि। म पनि एउटा किसान भएको नाताले किसान तल परोस् भन्ने त मेरो कुनै हालतमा छँदै छैन। मैले कसरी हुन्छ, मैले कतिपय कुराहरू जानिनँ होला, मैले कतिपय कुराहरू बुद्धि पुर्याइनँ होला, तर पनि यो संस्थाको लागि म मेरो व्यक्तिगत काम छोडेर पनि हिँडेको छु। मैले हिँड्नुपर्छ, अध्यक्ष भएको नाताले, यो संस्थाको प्रमुख भएको नाताले म हिँड्नु पनि पर्छ, म हिँड्छु पनि। कतिपय कुराहरूमा यही सन्दर्भलाई कुरा गर्दाखेरि यो विषम परिस्थितिमा हामी किसानसँग 52 रुपियाँमा दुध लिन्थ्यौँ र पार्टीलाई 48 रुपियाँमा दुध दिन्थ्यौँ। किन भन्दाखेरि जबरजस्ती हामीले भिडाएका थियौँ, उनीहरूले जति भने त्यति पैसामा दिनुपर्ने बाध्यता थियो। हामी किसानसँग 52 रुपियाँमा दुध लिएर 48 रुपियाँमा पनि दुध दिएका थियौँ। तपाईँ किसानहरू आफै भन्नुहोस् कति फाइदा गरेर रहेछ त डेरीले। यो किन गरिएको थियो भन्दाखेरि किसानको दुध नअड्कियोस्, किसान माइनस नहोस्, यही कारणले गर्दाखेरि किसानको दुध अड्केर खोलामा फाल्न नपरोस् भन्ने हिसाबले हामीले 52 रुपियाँमा दुध खरिद गरेर किसानसँग 52 रुपियाँमा दुध खरिद गरेर 48 रुपियाँमा बेचेको हाम्रो रेकर्डहरू हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। सूचनाको अधिकार सबैलाई छ। यहाँहरूलाई चित्त नबुझेको कुराहरू आएर कहाँ के कति भयो भनेर कार्यालयमा आएर बुझ्न सक्नुहुन्छ। हामीले त्यो अवस्थामा पनि किसानलाई यो दुधको पैसा घटाउनुपर्छ, यो जान सकेन भनेर हामीले त्यो गरेनौँ। झन्डै झन्डै 3-4 महिनाको अवस्था त्यो रह्यो। आफै हिसाब गर्नुहोला, आफै बुझ्नुहोला। दिनको 3500 लिटरसम्म गइरहेको दुध झ्याप्पै रोकिँदाखेरि किसानलाई के हालत भयो होला। त्यही अनुपातमा 4 रुपियाँको दरले संस्थाले घाटा बेहोरेर पनि किसानलाई पैसा दिँदाखेरि संस्थाको हालत के भयो होला।
अहिले बन्द सत्रमा पनि कुरा निस्केला। भर्खरै प्रमुख अतिथिज्यू गोपाल श्रेष्ठ सरले नि भन्नुभयो विविधीकरणमा हामीले यही विविधीकरणलाई मध्यनजर राखेर यस्तै ठक्कर पर्यो, साह्रै दुःख भयो भन्ने हिसाबले यही विविधीकरणलाई मध्यनजर राखेर हामीले भवनलाई चाहिँ अलिकति विस्तृत रूपमा बनायौँ। हाम्रो पुरानो भवन हुँदाखेरि हाम्रा जग्गाहरू खेर गएका थिए, पछाडिपट्टि त्यत्तिकै फोहोर थियो, खेर गएको थियो। हामीले भवन बनाउने भन्दै गर्दाखेरि कस्तो बनाउने त भन्दाखेरि पहिला सम्पूर्ण जग्गा हाम्रो भवनभित्र आउनु पर्यो। त्यसपछि हामीले विविधीकरणमा जाने। अब यसरी पार्टीलाई मात्रै दुध दिएर हुँदैन, पार्टीले दुध दिएन नगयो भने के गर्ने त भन्ने गर्दा हामीले आन्तरिक खपत गर्न सक्ने गरेर विविधीकरणमा जाने भन्ने हिसाब भएपछि भोलि विविधीकरणमा प्याकेजिङका कुराहरू भयो, नौनीका कुराहरू भयो, क्रिमका कुराहरू भयो, खुवाका कुराहरू भयो, यो सबै गराउनलाई एउटा ठाउँ चाहिन्छ भन्ने कुरा भयो। ठाउँ चाहिन्छ भनेपछि भित्रपट्टि अलि ठुलै हल बनाउने बरु पुरै जग्गा ओगट्ने र एक ट्रक चापटा आयो भने आधा ट्रक अर्कोलाई रिक्वेस्ट गरेर आधा मात्रै झारिदिनुहोस्, आधा अर्कोतिर लैदिनुहोस् है भन्दाखेरि हामी जहिले पनि तल पर्ने मूल्यमा। अहिले हामीसँग दुई ट्रक आए पनि हामीलाई केही मतलब छैन, ठुलो गोदाम बनाएका छौँ हामी, त्यसमा पनि फाइदामा छौँ। दुधको प्याकेजिङ मेसिनको लागि पटक पटक हामीले माथि विज्ञ केन्द्रदेखि लिएर पशुपन्छी निर्देशनालय पनि कुरा गरेका थियौँ। ल ठिक छ, तपाईँहरूको ठाउँ बनोस्, हामी सहयोग गर्छौँ भन्ने कुराहरू उहाँबाट आएपछि हामीले अब ठाउँ तयार गरिसकेका छौँ। हाम्रो भवन निर्माणमा अन्तिम चरणमा पुगिसकेका छौँ। अब हामी यो प्याकेजिङ विविधीकरणतर्फ अगाडि बढ्ने सोचमा छौँ। यहाँहरूको सहयोगले नै सबै कुरा हुने हो। मलाई अलिकति खुलस्त पार्ने मौका पाएँ मैले, धेरै कुरा भएको थियो। धन्यवाद कृष्ण भाइलाई, यो सम्झाउने, यो मैले बोल्ने कुराहरूलाई सम्झाइदिनु भयो। यो धेरै कुरा नगरौँ, अब बन्द सत्रमा जाँदैछौँ। आजको यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू, हाम्रो तुरुन्तै बन्द सत्र सुरु हुने भएको हुनाले यहाँहरू सबै यहीँ रहिदिनु होला भन्दै आजको यस 23औँ वार्षिक साधारण सभाको खुल्ला सत्र यहीँ अन्त भएको घोषणा गर्दै बन्द सत्रमा सँगै रहने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।